कदम नगर्ने हो भने जनताहरूले वा भन्ने कुरो पनि छैन होइन। अब इन्डियासँग त्यो हाम्रो लिपुलेकमा उता जुन मान्छेहरू बसिरहेछन् उता गएर नेपालले त्यो आफ्नो भूभाग फिर्ता ल्याउने अवस्था इन्डियासँग छैन है, प्र्याक्टिकली भन्दाखेरि चाहिँ। अब तर यति पनि नगर्ने हो भने त फेरि इन्डियाले त अब यति पनि केही नगरी बस्ने भने इन्डियासँग हामीले सकिँदैन भनेर बसिराख्ने भने त अब उसले त जे नि गर्ने भयो कि।
माधव नेपाल फिनिस भयो भने त
माधव नेपाल त अब फिनिसै हुन्, पहिलादेखि नै फिनिसै हुन्, अहिले झन् अब
महाफिनिसर।
झनै फिनिस भयो।
राउत सरले त्यो काठमाडौँ बसेर के गर्नुहुन्छ क्या, सबैमा पार्टी फुटाएर के गरेर के गर्नुहुन्छ?
मलाई त धेरै थिएन हेर्नुहोस् पार्टीतिरको इन्ट्रेस्ट, मलाई यो फाइनेन्सतिरको इन्ट्रेस्ट थियो, माइक्रो फाइनेन्सतिरको इन्ट्रेस्ट थियो। यो फाइनेन्सै उचाल्छु भनेका मान्छे हिजो फाइनेन्सै ले थचारो भन्ने कुरो एकदमै व्यापक छ क्लब हाउसतिर, सोसियल मिडियातिर। खास कुरो के रहेछ हौ सुरु कुरो है कमल सर?
फाइनेन्स उचाल्छु भने पोखरा फाइनेन्स राम्रो उठाएको थियो, बेच्न सकेन, त्यस्तै हुन्छ।
त्यो प्रतिस्पर्धा लगाएपछि त्यस्तै हुन्छ। प्रतिस्पर्धा गर्न थालेपछि सेयर बजारमा तँलाई टुङ्गाउँछु मलाई टुङ्गाउँछु भन्न थालेपछि अब सेयर बजारमा मुभमेन्टमा एकातिर चल्या हुन्छ, आफू एकातिर लाएर कहाँबाट हुन्छ अनि गाह्रो छ। अनि फाइनेन्स त अब घट्छ क्या भनेपछि ल तपाईँ पनि अब ब्लक खानुभयो जानुहोस् सुत्नुहोस् भनेर लगाइदिन्छन्, कसरी हुन्छ?
अनि फाइनेन्स किन्ने त जम्मैलाई ब्लक हान्दा रहेछन्, अनि फेरि कसले किन्ने फाइनेन्स त्यसपछि कस्तो गाह्रो।
पुरै हिजो अलिक आक्रामक क्वेसन सोधेको काकतालीलाई ब्लक हानिहाल्यो उसले। यो अब हामीले पनि धर्मराजलाई ब्लक हान्नुपर्छ क्या यहाँनिर यो हाउसमा, कि उसले मोड दिन्छ भने धर्मराजलाई यहाँ मोड दिने होइन यो हाउसमा।
अब किन हान्ने हो?
यो कुरो चाहिँ यति गर्नु पर्यो क्या यहाँनिर।
हेत्तेरी छोडिदिनु, यो सबैको लागि हो यो रुम, यो रुम सबैको लागि हो, यसमा यो नगर्नु।
फेरि बाहुबलीभन्दा कटप्पा डेन्जर त्यहाँ त।
सुनेको हिजो बेलुकाको लडाइँ
राजु सर,
सुन्ने रहेछ
बाहुबलीभन्दा त कटप्पै
धर्म सर, राजु सर,
हौ ततमा।
स्यालसँगको लडाइँ त मैले हाम्रो युट्युबमा पनि हालिदिएको छु है, यल दरबार
धर्म सर,
ल
युट्युबमा।
राजु सर, धर्म सर, अरूलाई अलिकति केही अलिकति इन्सुरेन्सको बारेमा अलिकति नेगेटिभ बोल्यो कि अरूलाई ब्लक हानिहाल्छन्, तपाईँ चाहिँ यहाँ मोड दिइहाल्नुहुन्छ क्या।
गरे गरे।
हामीलाई पनि उसको रुममा ब्लक गरे गरे ऊ चाहिँ जता पनि डुल्ने मोड पाइहाल्ने, त्यो राम्रो होइन क्या त्यो।
हो, एउटा महाराजाको रुममा केही सानो कुरा उसलाई चित्त बुझेन भने त्यो मान्छे पर्मानेन्टली ब्लक खायो। यता अर्को रुममा चाहिँ इन्सुरेन्सको बारेमा यति यति नेगेटिभ रिपोर्ट आयो, यो कम्पनीले त घाटा भएछ नि, यो वर्ष त घाटाको रिपोर्ट निकालेछ नि भन्ने इपिएस घटेछ भनिदियो, सिद्धियो कि
आज त्यसरी भन्ने भने आज मैले समाचार पढेका कतिवटा रिपोर्ट आएको त्यो खराब रिपोर्ट आएको कम्पनी मसँग अलरेडी छ कि, तर म कहिले पनि त्यो समाचार त्यो मैले बायस गरेर म कहिले पनि त्यसरी पढ्दिनँ।
त्यो नेगेटिभ भन्नु परेन।
त्यो समाचारले जे गर्छ भएको यता थाहा पाएर केही फरक पर्नेवाला छैन क्या।
तपाईँ र धर्म सरमा त्यति मात्रै फरक छ, तपाईँ र अरूमा त्यति त फरक छ राजु सर, अरू सुन्नै नसक्ने।
म त्यस्तो बायस कहिले पनि हुँदैन। मैले बोकेको कम्पनीको रिपोर्ट ध्वस्त आएर छ आज, अब के हेर्ने हो? आयो, अब के मैले रोकेर रोक्न सक्छु? मेरो हातमा त्यत्रो क्षमता छ, मेरो साथमा छैन नि। अब आयो त रिपोर्ट, अब के गर्ने? अनि म त्यो चाहिँ बायस गरेर त्यो चाहिँ लुकाएर अरू चाहिँ पढ्ने त्यस्तो पनि हुन्छ। मैले पढेँ त सरसर्ती ध्वस्त रिपोर्ट, अब के
ल अब हिजोको झगडा हेर्न छुट्नु भएका मान्छेहरूले
आएको थियो त माइनस अघिल्लो क्वार्टरसम्म माइनस आएका रिपोर्टहरू अहिले प्लस 21 रुपियाँ 20 रुपियाँ इतिहास निकाले त कम्पनी सधैँ एक नाच रहन्छ र भने जस्तो त्यो किन पूर्वाग्रही हुनु पर्यो? कम्पनी भनेको
ल अब यस्तै हो कि टेन्सन लिनु हुँदैन। हिजोको झगडा चाहिँ मैले त्यहाँ ठ्याक्कै युट्युबमा माथि पिन पनि गर्दैछु लिङ्क।
यो फर्स्ट क्वार्टरसम्म त वाउ हुनेवाला छ है माइक्रोको रिपोर्ट चाहिँ।
मैले त एक वर्ष अगाडि भन्दैको होइन, माइक्रोको रिपोर्ट अर्को सालको पहिलो क्वार्टरदेखि रिपोर्ट राम्रो आउँछ भन्दैको हो त। अब कोही पत्याउनु हुन्न तपाईँहरू, अहिले आएर यहाँ राम्रो आयो भनेर गफ दिएर हुन्छ? एक वर्ष अगाडि भनेको कुरो हो यो।
यो सूर्योदय ओमीको चाहिँ यसपालि कस्तो राम्रो निकालेन सर हौ यसले रिपोर्ट। कम्पनी त राम्रै थियो। कम्पनी त राम्रो थियो त हौ यो।
अझै पनि राम्रो छ, के फरक पऱ्यो यार? 3 रुपियाँ निक्लनु त अब अब 3 रुपियाँ
होइन, अस्ति भन्दा नि घटाएछ क्या यसले, किन केमा आयो त यसको यो खराब केमा?
माइनस ठोक्यो होला नि, प्रोभिजनल ठोक्यो होला नि।
10 करोड 32 करोड पर्सनल एक्सपेन्सेस। आमा।
ठिकै हो, 32 करोडको पर्सनल एक्सपेन्सेस रहेछ।
यहाँ एउटा बुल्जीले यहाँ चाहिँ तपाईँहरू इन्डेक्सको विरोध गर्नुहुन्छ भने कसरी नेप्से अप जान्छ भन्छ। इन्डेक्सको विरोध गरेको होइन, त्यो व्यक्तिको विरोध गरेको जसले आएर स्क्रिप्टको नाम लिँदै प्रचार गर्ने त्यस्ता मान्छेको चाहिँ विरोध गरेको हो। यो चाहिँ कुरा बुझ्नु होला है।
सुरु कुरो के हो भन्दाखेरि नेप्सेलाई सही रूपले चलाउनु भन्थे, कहिले उहाँ बाउ भएन, नेप्सेको अध्यक्ष नै छैन खै भन्थे, के भन्थे, के हो के हो, दिक्क लाग्यो।
ए रमित दाइ, ए रमित दाइ,
हजुर हजुर।
एउटा दाइ के त्यो ताईमा परेको रहेछ, बजारमा लगानी गर्दा ताई के ताईमा परेको रहेछ।
अँ, अँ।
महाराजो पछाडि पस्यो, महाराजो पछाडि परेर भएको सेयर बेचेछ, अहिले भुङ्रामा पऱ्यो भन्दैछ।
ए, बेचेर फेरि अर्को भयो भुङ्ग्रुतिर हो।
ल अब ताईको फुरौलो बन्ने हो कि भुङ्रोको मकै बन्ने हो भन्ने कुरा लगानीकर्ताले बुझ्नुपर्ने स्थिति छ। अब के गर्ने, अब यति कुरो घुमाएर भन्दाखेरि अब ब्लक त नखाइएला कुरो अमिताजी। त्यही भएर ताईको फुरौलो बन्ने हो कि भुङ्रोको मकै भन्नु पर्यो अब।
हो। तर तर फुरौलो फुरौलो त ठिकै छ, जम्मै कुरा राम्रै हो, तर पूर्वाग्रह लिएर तँलाई सिद्धाउँछु तँलाई सिद्धाउँछु भन्ने नि यो एउटै एउटै घरमा बसेर आगो लाउनु थालेपछि जम्मै जल्ने हो कि लास्टमा कामै छैन। त्यो आगो लाउनु चाहिँ नहुने, आगो लाउने काम चाहिँ गतिलो होइन। अब एउटाले अर्कालाई सिद्धाउँछु भनेर आँटेपछि त अब कुरो खत्रै हुन्छ नि।
रमित दाइ, त्यो होइन कि पाँच तल्ला घर छ, भुइँ तल्लामा एउटा छ, मेरो घर चाहिँ भत्काउँछु भन्नु, माथि सबै राम्रो।
त्यही त, त्यसो गरेर हुन्छ त। रमाइलो भएको मार्केट
अनि हिजो त दुईटा विज्ञहरूले त पुरै तपाईँको मुख छाडाछाड गरिरहेको थियो, तत्तर म गरिरहेको थियो त कुन चाहिँ हाउसमा हो।
अब हेर्नुहोस्, 11-3 छोड्नलाई कित्ता हुनु पर्यो। अब 11-3 छोड्नलाई कित्ता छैन होला। अब के गर्ने, त्यही एउटा मुख छ हेर्नुहोस् भगवान्ले दिएको, त्यही जिब्रो छ, छोड्ने त्यही हो भने जोसँग जे छ त्यसले त्यही छोड्ने हो। म त यसरी बुझ्छु। त्यही भएर झैझगडा नगरून् भन्ने हो, त्यो पनि तल्लो लेभलमा नगरून् भन्ने हो। सबैजनालाई त्यही नै आग्रह गर्ने हो, मान्दैनन् भनेर अब के गर्ने, अब हामी साना मान्छेले कसले मान्ने।
होइन, फोन गर्दा बरु फोन गर्दाखेरि उसले दुईटा कानले मात्रै सुन्छ होइन, एउटा गाली खाने कानले एउटा गाली खुवाउने कामले, दुईटाले मात्रै सुन्छ। अब यो मासमा आएर ततर मम गर्दाखेरि त ऊ अलिकति यिनीहरूको त प्रेस्टिजै दुवैजना घट्यो जस्तो लाग्यो है मलाई हिजोको अनुभव चाहिँ।
के हो र?
होइन र अनि अलिक बाँचेकुचेको त अलिकति थियो होला नि त। त्यस्तो पनि हुन्छ, त्यस्ता लिजेन्ड मान्छे लिजेन्ड भनाउँदाहरूले पनि त्यस्तो गर्ने हो नचाहिँदो। ज्ञान चाहिँ भरिएका, बुद्धि चाहिँ मतलब त्यो शिष्टाचार चाहिँ नभएका रहेछन्।
2022मै रहेछ, फोन गरेर बाबु मेरो बेइज्जत नगर भनेको पुरै स्क्रिनसट आइरहेछ।
विज्ञ होस् कि अविज्ञ होस्, अलिकति रिस उठाएर कन्ट्रोल आउट अफ कन्ट्रोल भए पछाडि सबैले गर्ने त्यही मुख छोड्ने नै हो क्या लास्टमा नसकेपछि।
फेरि फिर्ता लानु पर्दैन त, मुख छोडेको फिर्ता लान आउनु पर्ला नि त, अनि आउँदाखेरि फेरि गाह्रो होला नि त।
फिर्ता त हिजो फिर्ता त 400-500 जना थियो क्यारे, फिर्ता त 400-500 जनाले लगिगयो नि सबैले सबैको कानतिर।
मुख छोड्दा पनि स्टप लस हुने गरी छोडेर है।
त्यही भएर हेर्नुहोस्, अर्को दिन त्यो आफैले सुन्दा पनि कस्तो कस्तो लाग्ने हुँदो रहेछ, नमजा हुँदो रहेछ।
असली चरित्र त असली चरित्र त हिजो पो देखियो त।
ए होइन, त्यस्तो नि त्यो लगातार 4 वर्षदेखिको इतिहास हो, केही फरक पर्नेवाला
छिट्टै आउँछन् है, छिट्टै आउँछन् भाइहरू, छिट्टै आउँछन् फिर्ता लिन,
असली चरित्र हिजो पो देख।
छैन सबैलाई।
फिर्ता लिन छिट्टै आउँछन्। सुनेर बस्नु होला, आउँछन् छिट्टै जस्तो लाग्छ है मलाई चाहिँ। मुख छाडेको फिर्ता लिन छिट्टै आउँछन्, हो कि होइन?
अब यो माथिको त्यो पिन गरेको भिडियो यसो सुनियो भने त्यो सुन्दाखेरि चाहिँ मजा चाहिँ आउँदैन कि, यस्तो नगरिदिएको भए भन्ने आउँछ। अब के गर्ने, हामीले भनेर मान्नुहुन्न उहाँहरू ठुलो व्यक्तिहरू। हेर्नुहोस्, हामी त नगर्नुहोस् भन्ने हो उहाँहरूलाई। हिजो च्याटमा नि लेखेकै हो, लड्न चाहिँ लड तर मुख चाहिँ मुखै नछाड।
त्यसो नि हामी सुन्यौँ न त, हामी सुन्यौँ, हामी सुनेर बसौँ।
पहिलो र दोस्रो व्यक्ति मुख छाडाछाड गरून्, तर तेस्रो व्यक्तिले फाइदा उठाउन सक्छ नि त। सुन्दैमा के बिग्रेला त हामीलाई? कसैलाई केही नभनौँ, सुनेर बसौँ, त्यस्तो लाग्छ है मलाई चाहिँ।
Good morning sir, good morning सम्पूर्ण सरहरूमा नमस्कार।
गुड मर्निङ माधव सर, के छ? तपाईँ हो भविष्य हाम्रो।
माधव सर, अनि तपाईँ सबै ठिकै छ होइन? गाथमा आरामै छ?
ठिक छ राजु सर, आज त एकदमै ठिक छ, आज रमाइलै छ सर।
एउटा पल्ला गरे मालदाईले मलाई भन्नुहुन्थ्यो 170 रुपियाँ मेरा मालदाईले सिरिप्प पार्नुभयो भनेर एकजनाले भन्दै हुनुहुन्थ्यो हिजो। मालदाईले एकजना साथीलाई उद्धृत गरेर के 170 रुपियाँ चिरिप्प पारेका हुन् ती मालदाईले साँच्चीकै? के हो कुरो?
भन्न मिल्दैन सर यस्तो कुराहरू यो पब्लिक फोरममा।
कुरा त भएन, मालदाको बिचारमा भारी बिसाउँछु भन्दा नि पाएनन् अरे त, चौतारीको चौतारी भत्काएर हिँड्छन्।
म एउटा
के कुरो के हो माधव सरलाई भन्नुहोस्, सानो कुरो।
कत्रो भारी थियो र राजु सर त्यो चौतारी भत्किने, के अरे सरी कमल सर।
ठुलै भारी रहेछ होइन, भारी बिसाउनु खोजेका टेको लगाएको एउटा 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 फक्लेटो त बल्ल बल्ल अड्केछ, बाँकी फक्लेटो त बिसाउनै पाएन त, ठाठाडी हिँड्यो भन्थे।
है गजबै भारी छ भन्ने सुने हो।
कुरो के हो मैले त बुझिनँ, बुझ्दिनँ कि फेरि म फेरि एकदम गुवाझे हो।
हुन्छ सर, अहिले मान्छेहरू आत्तिएको छन्, आत्तिएको बेलामै हो लगानी गर्ने मान्छेले लगानी गर्ने। जो मान्छे आत्तिएर सेल गर्छ उहाँहरू चाहिँ यो बजारको लागि काम छैन। आत्तिने मान्छे वास्तवमा भन्ने हो भने बजारमा आउँदै नआए हुन्छ। जो मान्छे आज किनेर अब 3 दिनपछि मेरो बढेन, मेरो यति घट्यो, मेरो यति भयो, यति हालेको थिएँ, यति लगानी गयो भनेर जो मान्छे रोइलो गर्नुहुन्छ, जो मान्छे चाहिँ आत्तिनुहुन्छ, उहाँहरूको लागि यो बजार नै होइन। बजार भनेको त अलिकति नआत्तिने, अर्थात् अलिकति घाटा भए पनि स्क्रिप्ट चेन्ज गरेर अर्कोमा जान सक्ने, अर्थात् त्यही स्क्रिप्टमा अलि लामो समयसम्म बसिराख्न सक्ने त्यो मान्छेलाई मात्रै बजारले दिन्छ सर। नत्र आज किनेर 2-3 दिनमै आत्तिहाल्ने, लौ न मेरो यति घट्यो, सर्वस्व सकियो, लौ चौतारी पनि भत्कियो, अब चौतारी भत्केपछि मेरो बाटो पनि भत्किन्छ, आँगन पनि भत्किन्छ, घरै जान्छ भनेर त्यो सोच्यो भने त कहिले पनि कामै छैन सर।
त्यो मैले हिजो यसो मार्केट डेप्थ हेरिरहेको थिएँ होइन, मार्केट डेप्थ हेरिरहँदाखेरि एउटा बिन्दुमा टेको थियो। त्यो टेकोमा अब सक्ला नि त थेग्न थाम्न भनेर एउटा व्यक्तिले ल त नि 12 रुपियाँ तैँले समात भनेर 12 रुपियाँ दिनुभएछ, 100 रुपियाँको टेको हेर्नुहोस् है। अब त्यो सुकिया काठ परेछ अनि भागा भाग कुदा कुद भएछ हेर्नुहोस् है। त्यो टेको भज्ने बित्तिकै त अब सबै लड्यो होइन, गर्ने गुरुमै गयो। यस्तो कुरा पल्ला गरे माल्दाले भन्नुभएको थियो। माधव सर कतै
अनि राजु सर त्यो त झन् राम्रो नि त, टेको ढल्यो अनि सरकारी जुन आफ्नो घर अगाडि चाहिँ सरकारी जग्गाहरू थियो, चौतारहरू थियो, त्यो गयो, बाटो सानो थियो, बाटो ठुलो भयो भनेदेखि त 10 फिटको बाटो थियो भनेदेखि 20 फिटको बाटो भयो, झन् राम्रो हुने भयो नि सर। बाटो त क्लियर भयो नि, त्यो अलिकति त्यसले गर्दा अवरोध गरिरहेको थियो भनेदेखि त्यो बाटो क्लियर भयो। अब मैले चाहिँ त्यसरी
अनि बाटो त क्लियर भयो, काँडा हट्यो भनेको फेरि अर्का ती टुसा रहेछन् हेर्नुहोस्, ठुल्ठुला काँडा हटेर के साना छन् क्या, साना गाह्रो छ जिन्दगी हो।
त्यो सानो काँडालाई साइकललाई मात्रै असर गर्ने हो सर, साइकल र मोटरसाइकललाई मात्रै हो, गाडीहरूलाई चार पाङ्ग्रेले असर गर्दैन सर। अहिले त्यो हटेको भनेको त्यहाँ साइकल र मोटरसाइकलहरू छैनन्, चार पाङ्ग्रेहरू मात्रै छन्, चार पाङ्ग्रेले केही असर गर्दैन सर, सानो तिनो हाँगाबिँगाले पनि असर गर्दैन।
जे भए नि माधव दाईको कन्फिडेन्स चाहिँ म मान्छु कि जे भए नि उहाँसँग यो चाहिँ छ क्या।
अनि सर सरकार चेन्ज हुने कुरा आइरहेछ, के हुने हो सर? तत्कालै हुने हो कि अलि समय लाग्ने हो कि? बजेट पनि यो अध्यादेशबाट ल्याउने जस्तो कुरा भइरहेछ जस्तो। यदि बजेट अध्यादेशबाट यो संसद चलिराख्दाखेरि, संसद हुँदाखेरि बजेट अध्यादेशबाट ल्यायो भने त फेरि अर्कै अप्ठ्यारो होला। के हो सर यस्तो? बजेट त अध्यादेशमा आउने जस्तो कुरा सुनिन्छ त।
बजेट चाहिँ यो सरकारले ल्याउला, त्यसपछि चाहिँ अनि दिनगन्ती सुरु हुन्छ। अब यो त्यो नक्सा र नोटको कुराले जे कुरा नि बिगार्ने नोटले हो कि, हेर्नुहोस् बिग्रिन्छ कि नक्सा र नोट। यो न चाहिँ फापे छैन नेपाललाई, नेपालको न त्यता नक्सा त्यता नोट गाह्रो।
अनि यता नेप्से।
अनि नदी खोला नाला नदीहरू पनि फापेको छैन सर।
अनि यता फापे छैन ल हेर्नुहोस्, यस्तो त ताला नि फापेन।
राजु सर, यो हरियो टिका चाहिँ नलाइदिनु न सर, मलाई अप्ठ्यारो लाग्छ। प्लिज सर, हरियो टिका चाहिँ हटाइदिनु न।
संसद त बन्द हुनु पर्यो नि त, अध्यादेशबाट आउनुलाई त अधिवेशन बन्द हुनु पर्यो।
किन मान्छेहरू गफै गर्न डराइराख्नु भएको छ, स्क्रिप्टको नामै लिन डराइराख्नु भएको छ, सेयर मार्केट सम्बन्धी कुरा गर्नै डराइराख्नु भएको छ। यो किसिमले त हाम्रो क्लब हाउसको जुन पहिलाको रौनक थियो त्यो रौनक नै बिस्तारै हराएर अनि जुन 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 साथीहरू छन् त्यो साथीहरू बिस्तारै अब यहाँ सेयर मार्केटको गफै गर्न नपाइने, आफूले केही सुन्नै नपाइने, त्यो भयो भनेदेखि त के काम लागेर भन्ने जस्तो त्यो मानसिकता छ सर। यो अलिकति चेन्ज गर्नु पर्यो सर।
100 पोइन्ट बढ्न पर्यो सर, सबै आएर चाहिँ यहाँ हल्ला गर्नुहुन्छ सर।
पाइन्छ पाइन्छ, सबै गर्न पाइन्छ माधव सर, तर त्यति हो, यो किन यो बेच भन्न पाइँदैन। कम्पनीको बारेमा मजाले गफ गर्न पाइन्छ, तर भएको उल्लेखित विवरण अनुसारको कुरा गर्न सबै मिल्छ। तर यो कम्पनी किन म उडाउँछु, यो कम्पनी बेच, यो कम्पनी काम छैन भन्न चाहिँ पाइँदैन। त्यसो भए यहाँले आकर्षित हुन्छ। अरू बाँकी भएका यथार्थ जुन पब्लिकमा भएका कुराहरूलाई आफूलाई भएका ज्ञानहरू यथार्थ कुराहरू भन्न मजाले पाइन्छ, फेरि गर्नु पर्दैन जिन्दगीमा।
पब्लिस गरेको रिपोर्टको आधारमा यो गुड यो ब्याड अथवा यसको यो भनेर एनालाइसिस गर्न सकियो, कम्पेरिजन गर्न पनि सकियो। तर विदाउट then चाहिँ यो हो यो हो हामी हो यसमा हो, मैले यति गरेँ उसले पनि उति गर्छ तिमीहरू आओ भन्ने कुरा चाहिँ नगरेकै बेस।
त्यसलाई चाहिँ टेक्निकल भाषामा सर्कुलर ट्रेड भन्छन् क्या, होइन? त्यस्तो गर्न पाइएन भन्ने त नियममै छ नि त। त्यो नियम फेरि हामीले बनाएको होइन, नेपाल सरकार धितोपत्र बोर्डले बनाएको नियम होला।
आफू आफू आफ्नो ठाउँमा उभियो भने पो अर्कालाई औँला ठड्याउन पनि मिल्छ त, त्यो नैतिक जिम्मेवारी हुन्छ त। आफूले ठाउँै छोड्ने, नियम कानुनै मिच्ने अनि अर्कालाई औँला ठड्याउने जिम्मेवारीबाट पनि वञ्चित भइन्छ त्यसलाई पालना गरिएन भने। जे कानुन छ त्यसैमा रमाउन सिक्नुपर्छ, त्यसैमै रमाइलो हुन्छ।
भए पनि प्रदेश सरकारले बिदा दिँदाखेरि नेप्से खुला हुने भयो। अब सबभन्दा रमाइलो कुरो त्यो हो। आज नि बिदा होला कि भनेर, आज नि 20 अङ्क घट्न नपाउला कि भन्ने टेन्सनले मलाई चाहिँ नि बसिसक्नु भएको थिएन। आज नि स्याहार सुरुक पार्न पाइने भयो साथीहरू।
उपत्यका बिदा भनेको त स्कुल कलेजहरू त होला नि, अरू त पुरै खुल्ला छ नि, होइन र?
स्कुल कलेज अनि लगायत छन् अरू पनि सरकारीहरू।
हेलो, गुड मर्निङ सम्धि, के हो, के को हल्ला खल्ला हो, के हुँदैछ?
यो सम्धि के हो अर्को रुममा बिहान 6 बजीदेखि पुरा लाएर बस्ने सम्धि पनि के हो पारा?
अरू यहाँ हाउस खोलेर छन्, गएर यसो यहाँ के गर्ने अब भनेर यसो साथीभाइ बोलाउँछन्। म नाइनास्ती भन्दिनँ कि जसले बोलाए पनि नाइनास्ती भन्दिनँ।
नाइ नास्ति भन्दिनँ भन्ने राम्रो भयो कि धेरैतिर चार्नुहुन्छ लक्ष्मी दाई पनि एक गर्न सक्ने मान्छे होइन भन्न पनि मिल्छ।
नाइनास्ती भन्दिनँ, साथीहरू बोलाउनुहुन्छ म गइदिन्छु।
बुलले होइन त्यो
लक्ष्मी सरलाई फोरम मात्रै चाहियो के, चाहे त्यो फोरम जहाँसुकै होस्, बोल्ने फोरम चाहिँ हुनु पर्यो भन्ने कुरा होला।
साँडे किन यस्तो मात्यो, साँडे किन यस्तो चाहिँ नि घरि उठ्ने घरि बस्ने के गरे साँडेले सम्धि यो यस्तो पाराको
साँडेको यहाँ म्याद वैशाखभरि म्याद थियो होइन, अब वैशाखभरि त म्याद दिएको,
पुच्छरमा आगो लगाइदिएर हो, पुच्छरमा आगो लगाइदिएर।
साँडेलाई वैशाखभरि म्याद दिएकै हो के जे भए पनि।
खातामा एक दिन यसो बढेर 5,000 रुपियाँ बढे जस्तो हुन्छ, अर्को दिन सर्लक्कै चाहिँ 25,000 लिएर जान्छ। के भयो यस्तो यो नेप्से?
यो साँढेको वैशाखभरिको म्याद हो त। फागुन चैत वैशाख 3 महिना त मान्छेहरूलाई किन्न दिनु परेन, बुलको तयारी गर्नु पर्यो, किन्नु पर्यो।
अनि के जेठ लगाएपछि बेच्ने हो त लक्ष्मी सर? फागुन चैत वैशाख चाहिँ किन्ने अनि जेठ असार साउन बेच्ने हो त लक्ष्मी सर?
तपाईँ त सोध्दै नसोध्नु, तपाईँ चैतमै वैशाखमै बेचिरहनु भएको छ, किन तपाईँलाई जेठ किन चाहियो? हामी त असार साउन भदौ हामी बुल खाने हो। तपाईँ ट्रेडर र तपाईँको जस्तो हामी अब फास्ट ट्रेड गर्न हामी सक्दैनौँ होइन। तपाईँ र हाम्रो कुरो फरक हुन्छ नि माधव सर। तपाईँ त ड्याङ कि ड्याङ आजै 10,000 20,000 किता किन्ने छ, आजै स्टप लस हानेको छ, भोलि प्रोफिट बुक हानेको छ, ड्याङ कि ड्याङ किनेको छ, टोकेको छ, घर कि आयो घर कि गयो घर भनेको छ। I cannot do what you do, what you do.
भनेपछि Lakshmi सरले हरियोमा मात्रै असार साउन लगाएपछि हरियो पनि हुन्छ अनि हरियोमा मात्रै बेच्ने जोस्। लक्ष्मी सरको विचार चाहिँ उच्च लाग्यो मलाई। रातो हामी चाहिँ अब रातो हरियो अब आगो लागेको ठाउँमा जस्तो ठाउँ पनि होमिने। अब लक्ष्मी सर चाहिँ हरियोमा मात्रै एकदम सेफ तरिकाले खेल्नु हुँदो रहेछ।
हो त पैसा थोरै छ मसँग होइन, धेरै पैसा हुनेलाई जे गर्दै पनि भयो नि। ड्याङ्की ड्याङ खोज्यो 10 लाख 15 लाख, यहाँ मेरो पोर्टफोलियो जति त मान्छे स्टप लस हान्दा रहेछन्, घाटा बुक गर्दा रहेछन् त्यति पैसा। मलाई त त्यसरी हुँदैन नि माधव सर।
होइन माधव कुमार नेपालको पनि भविष्य सिद्धियो, माधव तिमीले पनि सिद्धियो भनेर मान्छेले कुरा काट्न थाले। माधवजी होइन होला नि त्यस्तो।
होइन होइन, कमल सर कस्तो भनेदेखि पैसा तपाईँसँग छ भनेर भन्नुभयो। राष्ट्र ब्याङ्कले पैसा छापेको मलाई जहाँसम्म लाग्छ 7 खर्ब कि 8 खर्ब हो। ब्याङ्किङ प्रणालीमा चाहिँ अब तपाईँको कति 63 64 खर्ब देखिएको छ। यो पैसा त कस्तो हावामा उडेको पैसा भयो। मेरो पनि त्यस्तै हावामा उडेको पैसा जस्तै हो लक्ष्मी सर, मेरो आफ्नो पैसा होइन। जस्तो अब राष्ट्र ब्याङ्कले त जम्मा नोट छापेको चाहिँ कति 7 खर्ब कि कति छ, तर ब्याङ्किङ च्यानलमा अहिले हिसाब गर्यो भनेदेखि 62 63 खर्ब छ। त्यो पैसा कहाँबाट आयो त? मेरो पनि त्यस्तै हो लक्ष्मी सर।
सम्झी अनि माधव सरको मात्र होइन, छिमेकीको पनि घर जाने आइयानी माधव सरसँगै छिमेकीले पनि किनेको थियो अरे, छिमेकीको पनि घर जाने भयो भन्ने कुरा आयो। कमल सर के हो?
होइन कमलजी, अब हिजो यो बजार घट्नुमा के सरकार चाहिँ गिर्छ भन्ने चाहिँ आशंकाले गर्दाखेरि अलिकति मान्छेले सेलिङ बढाएर आत्तिएर अलिकति के हो के हो भन्ने हिसाबले पनि अलिकति सेल आयो हो क्या हो हिजोको?
हो हुनसक्छ। अस्ति रातिदेखि राजु सरले सरकार गिराएर धुमधाम गर्नुभयो यार, त्यही भएर बजार घट्यो।
सरकार त गिर्नलाई त 2 महिना अगाडिदेखि गठबन्धन चेन्ज भएदेखि नै हाम्रो प्रचण्ड कमरेड चाहिँ नि आत्तिएर एकदम हकानी हकानी छन् होइन।
त्यही अस्ति राति।
अस्ति राति त बसेछन्, रातभरि बसेछन्। अनि केपी ओलीमा प्रचण्ड बसेर नेपाललाई प्रधानमन्त्री दिनेमा त केपी ओलीको साह्रै जो त्यो विमति होइन, जुनसुकै अवस्था नदिने भन्ने कुरा आयो। अहिले त गठबन्धन उता भत्काउँछु भन्ने के गर्ने, उता भाषण गर्दै हिँडेपछि ल त यसलाई कसरी साइड मिलाउने भनेपछि अनि अशोक राईलाई सम्झिहाले, पुराना मान्छे जे भए नि एमालेका। त्यसपछि ल पार्टी फुटाउनुहोस्, अब हामीले चाहिँ नि दल दर्ता गर्नलाई सहयोग गर्छौँ भन्ने वचन दिएपछि अनि अशोक राईले सक्क पार्टी फुटाए। उपेन्द्र जादव अमेरिका आउँदाखेरि सरप्राइज दिए केटाहरूले। हेर्नुहोस्, अब सत्ता भनेको चिज चाहिँ सम्भावनाको खेल भन्थे होइन, सम्भावना जति पनि हुने रहेछ। कुरो के हो भने संसदीय प्रणाली होस् कि जेसुकै होस्, तर एउटा मान्छेले पढेर 60 ल्यायो, अनि बाँकी रहेका 3जना लन्ठोहरू फेल भएकाले चाहिँ नि 25-25 मिलाएर मेरो त 50 75 हो, हामी फर्स्ट भएकामा, हामी 3जना मिलेर फर्स्ट भएकामा भन्ने जस्तो कुराहरू नि हुन्छ। सत्तामा यो डाम्नु 32 सिटै जानु भनेको पनि यो दुर्भाग्य चाहिँ दुर्भाग्य हेर्नुहोस्। तर के गर्ने अब, त्यो केटोले टाठो रहेछ, केटोले टिकाउनलाई अनेक प्रयास गरौँ, तर यसको प्वाख कहाँनिर पलायो भन्दाखेरि त्यो चुचे नक्सो नोटा छाप्छु भनेर अहिले यो बेसीजनको राग अलापेको देख्दाखेरि निश्चय पनि अब हामीले गर्न खोजेका थियौँ राष्ट्रवादी भन्ने त्यो हिङ बाँधेर छोड्नलाई हो कि के हो, यो अन्तिमको यो हरकत चाहिँ वास्तवमा अशोभनीय हरकत हो होइन, तुक नलाग्ने कुरा हो। यो राष्ट्रवादी विरोधी भइए भइयोस्, यो नक्सा राखेर हुनेवाला केही पनि छैन। मोदी चाहिँ नि उहाँ गएर पुरै चाहिँ नि भ्रमण गरेर उ गरेर सबै चाहिँ सैन्य इलाका भ्रमण गरेर आउँदाखेरि चुइक्क नगर्ने, नक्सा राखेर त्यस्ता काम गरेर चाहिँ हुँदैन। यस्ता केटाकेटी खेलमा चाहिँ किन लाए भन्दाखेरि प्वाख पलायो त्यो, अब अलि बर्खा लाग्न थाले त्यो कमिला जमिनबाट निक्लिन्छ नि, प्वाख पलायो कमिला सर्लक्क सिद्धिन्छ नि, हो त्यस्तै हो। यो सरकार सिद्धिन्छ सिद्धिन्छ, किनभने पहिलेदेखि मन नपरेकै हो, कोलेसन कुराहरू मन परेको थिएन, चिनी सरकार भनेर भारतले भने थियो। अब त झन् त्यहाँ चाहिँ नि पेपर सहित प्रेजेन्ट ठोकेर अनि यो फलानु यस्तो फलानु उस्तो भनेर हाले। अब ठुल्दाइले चुनाव भारतको सिद्धियोस्, त्यसपछि एउटा मेसोमा सरकार गठन भएपछि त्यसपछि नेपालको राजनीतिमा भाँड भैलो हुन्छ भन्ने कुरा छ। त्यस कारण अहिले बजेटसम्म ल्याउनलाई यही सरकार ल्याउँछ भन्ने कुरामा खासै दुविधा रहेन होइन, किनभने अब धेरै बाँकी छैन, जम्मा जम्मी अब 20, 22, 24 दिनको कुरा हो। अहिले भर्खर अब सरकार परिवर्तन भयो, बजेट नल्याउने भन्ने कुरो हुँदैन, चालु खर्च, तलब दिने खर्च आदि इत्यादि कुराहरू रोक्नलाई अहिले भर्खर चाहँदैनन्, पछि पुरा बजेट ल्याउन मिलिहाल्छ। त्यसमा अहिले भर्खर अध्यादेश ल्याउने भन्ने कुरो हुँदैन, त्यस कारणमा अधिवेशन हुन्छ, तर असारपछि सरकारको भविष्य खासै लम्बेला जस्तो लाग्दैन भन्ने कुरा देखिया छ के अरे अहिलेसम्म। अब राजनीति हो।
अनि माधव सरले त एग्रेसिभ इन्ट्री गर्दाखेरि गुफलमा आफन्त नेर नजिक सबै ब्रोकरहरू सबलाई एग्रेसिभ भएर किनाएर उडाउनलाई सर्किट लाउनलाई एकदम व्यापकसँग गर्नुभएको भन्ने कुरो थियो, के छ माधव सर? अनि सबैजना निस्किए कि सबैले बैङ्कमै राखिरहेका छन् कि के गरेछन्, कसो गरे? सबलाई किनाइदिएको छु, सबले किनेका छन्, अब माथि लाने हो भन्नुहुन्थ्यो, के हो माधव सर? कि ब्रोकरहरू झोला बोकेर हिँड्ने भए रुँदै?
माथि त अब मिलाएर हो। अब माधव सरले प्रचार गरेदेखि गुफल त घटेको घटै देख्छु है मैले त।
अहिले एकुमुलेसन फेजमा छ सर, खासै त्यो 700को रेन्जमा आएर त्यो उ गर्ने एकुमुलेसन भनेको थिएँ मैले, त्यही रेन्जमा 700 भन्दा अलिकति तल आयो, 680 आयो। 680 धेरै बेर टिकेन, लगभग 5 मिनट मात्रै टिक्यो। 5 मिनटपछि त फेरि 700 माथि गइहाल्यो। 700मा मलाई जहाँसम्म लाग्छ एकुमुलेसन 700को फेजबाट एकुमुलेसन भइरहेछ जस्तो लाग्छ सर मलाई।
अनि माधव सर नमस्ते। अनि अब हजुरको 850 900मा त अब मान्छेले किन्न आउला नि त सर, यसमा त मान्छेहरू धेरै चेत्यो त सर होइन, लगानी गर्दा धेरै चेतायो सर यो गुफल भन्नेले। अब हजुरको 1500 जाँदाखेरि पनि
मैले भने नि सर, 800मा किन्न नआयो भनेदेखि अब मार्केट बढेर गयो भने 1200मा किन्न आउनुहुन्छ।
सुन्नु न,
जो मान्छे 800मा आउनुहुन्छ उहाँ 1200मा किन्न आउनुहुन्छ। हामी त 720मा पनि किनेका छौँ, 750मा पनि किनेका छौँ, बेचेका छौँ।
आउनु
हामी त 1200 पुगे पनि किनबेच हुन्छ, 1300 पुगे पनि किनबेच हुन्छ। अब जो मान्छे आउनुहुन्छ आउनुहुन्छ, नआउने मान्छेहरू उहाँहरू 1300, 1400, 1500मा गएर किन्नुहुन्छ।
अनि 850मा त आएन नि त सर किन्न अस्ति मान्छे।
त्यो त आफ्नो आफ्नो स्ट्राटेजी हो नि सर।
नै मैले भन्न खोजेको कुरो अस्ति हजुरको लगभग 900मा त मान्छे आएन नि सर, नआएर नि त मार्केट तल आएको हो नि, यो माथि चाहिँ थेक्न नसकेर तल आयो नि त सर गोर्खा त, हामी देखिरहेको कुरा हो नि, झुटसुट बोल्न त आवश्यकै छैन सर। मैले हजुरको स्टकबाट थाहा हो होइन,
त्यसलाई नआएर भन्न मिल्दैन सर, त्यसलाई छोडेर अर्कोमा गएको हो सर। त्यो अब एक किसिमको प्रफिट अब त्यहाँ बुक भयो, 900मा पुगेपछि प्रफिट बुक भयो, त्यसलाई एक किसिमले छोडेर अनि अर्कोमा गएको हो।
झुट भन्नाले पनि हजुरको त्यो थेक्नै सकेन सर, तपाईँ देख्नु भएको छैन।
अर्को अब फेरि त्यो ठाउँमा पुगिसकेपछि दुइटै सँगसँगै जान्छ कि तिनटै सँगसँगै जान्छ कि अर्थात् एउटा अगाडि बढ्छ।
अनि माधव सर, 216वटा नेप्सेमा लिस्टेड कम्पनी मध्ये हजुरलाई गुफलै मन पर्नुको कारण चाहिँ के होला? जता गए पनि नछोड्ने कारण के होला?
होइन सर, मलाई त 216वटा मनपर्छ, 216वटा राम्रो छ। मैले लगानी गरेको राम्रो, अरूले लगानी गरेको नराम्रो भन्ने होइन सर। मलाई चाहिँ के देख्छु भनेदेखि मैले जुनले मलाई दिन्छ म त्यसैमा दौडिनु हो सर। म आज गुफलमा छु, भोलि इन्सुरेन्समा पनि जान सक्छु, हाइड्रोमा पनि जान सक्छु, ब्याङ्कमा पनि जान सक्छु। जुनले मलाई देला जस्तो लाग्छ, जुन चाहिँ गाडी दौडिरहेको छ, अगाडि बाटो पिचहरू क्लियर छ, गाडी स्टार्ट भएर गुड्न लागेको छ भनेदेखि त्यसमा चढ्ने हो सर। त्यो बसिराखेको गाडीमा चाहिँ अलिकति मलाई डर लाग्छ, बाटोहरू खाल्टाखुल्टी भएर हो कि अर्थात् त्यो गाडी अलिकति 1 नम्बर 2 नम्बर मात्रै जाने हो कि भन्ने जस्तो लाग्छ सर।
अनि त्यही भएर होला सर। अनि माधव सर सुन्नु नि अब जस्तो,
दुईटा कारण छन्, दुईटा अरू रिजन छन् के माधव सरको। एउटा चाहिँ माधव सरलाई कुनै पनि जानको लागि ज्योतिषीले हेरिदिनुपर्छ, ज्योतिषीले हेऱ्यो ठिक छ है भनेपछि ठ्याक्क हुन्छ। अर्को कुरा माधव सरलाई नेपाली कागजमा लेखेर पनि दिनुपर्छ भनेर भन्दै गर्दा माधव सर फेरि गाह्रो नमान्नु होला, हजुरलाई के भन्यो भने फेरि माधव सरलाई पेल्ने भनेर फेरि अर्का आउलान् पेल्न हामीलाई होइन, मुखमा आएको बोल्छन् उनले त, त्यसमा डर लाग्छ। त्यही भएर म चाहिँ केही पनि बोलिनँ है।
अनि माधव सर अनि अर्को कुरा जस्तो अब पोखरामा अब स्टकको त स्क्रिप्ट त नाम नलिने भन्ने कुराहरू भइरहेको थियो, तर पनि लिउँ, केही फरक परेन होइन, के हुन्छ र हामी जस्तोलाई त।
होइन मोहन सर, मोहन सर,
जस्तो पोखरामा चाहिँ सुन्नु न, अब पोखरामा त हजुरको जस्तो गोर्खामा जस्तो अब भइ नै हाल्छ, जस्तो हजुरको अब 800 माथि 800 माथि भन्छ, 800 माथि राख्ने चान्सै छैन पोखरा पनि अब होइन, किन भन्दा मान्छेले ठेक्नै सक्दैन क्या सर। अब सर्वसाधारणले किनेको छैन, अब आफूसँग मात्रै भए पो हो त, अरूले फालिदिइहाल्छ सर। अब भने नि अब फेरि पोखराकोमा किने मान्छे त्यस्तै गोर्खा जस्तो पेनिक हुने होला होइन सर। अनि यसरी नै सबै पेनिक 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 हुँदै गयो भने के अनि यो फाइनेन्सहरू चाहिँ आफू आफू किन्ने आफू आफू चाहिँ गर्ने हो कि के हो सर? यो अब सर्वसाधारणलाई त यो मार्केटले त धेरै पेनिक बनाउने भयो, माथि माथि किन्नेलाई त के छ सर यसमा?
मोहन सर अपी हिमालतिर गएर,
होइन सर, सरले
होइन
मोहन सर,
फ्लोर सिटमा हिजोको अस्तिको
मोहन सर एकछिन है, माधव सर नमस्कार,
मोहन सर के अपी हिमालतिर गएर ध्यान स्यान गरेर एकदम ज्ञानी भएर आउनुभएछ आज।
एकछिन बोल्नु सर, म माधव सरलाई एउटा क्वेसन सोध्छु। माधव सर नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर सर, तपाईँले अहिले भर्खरै चाहिँ अब चाहिँ होइन, अब चाहिँ गुगलको कुरा गर्दै गर्दाखेरि मलाई के याद आयो भनेपछि हजुरले जतिखेर अब तपाईँ चाहिँ यही रुममा हो र चाहिँ गुगल चाहिँ तपाईँको सर्किट लागेर 905 पुगेको थियो र भोलिपल्ट यही रुममा आएर हजुरले चाहिँ अब चाहिँ यो तपाईँ चाहिँ 905 सर्किट लागेको पनि काम छैन, यो तपाईँ चाहिँ तल माथि सर्किट लागेको पनि काम छैन, तल तपाईँ चाहिँ फेरि 10% तल आएर अब बेच्न पनि अब चाहिँ सकिँदैन। अब चाहिँ यस्तो खालको चाहिँ अब चाहिँ उमाथि अब कसरी ट्रेड गर्ने? अनि त्यसो भए भएर तपाईँ चाहिँ गुगलमाथि अब चाहिँ कोही पनि भनेर तपाईँले यही फर्ममा भन्नुभएको थियो कि होइन? भनेपछि अब त फेरि अब चाहिँ केही छिन पछाडि अब तपाईँले अब तपाईँ चाहिँ र आज अब तपाईँले चाहिँ अब चाहिँ गुगलको बारेमा चाहिँ फेरि पनि अब तपाईँ चाहिँ म छु र अब चाहिँ तपाईँ चाहिँ म ट्रेड गरिरहेको छु भन्नुभएको थियो कि होइन? यो दुईवटा कुरा भएन र माधव सर, यो के हो यो विषयमा चाहिँ अब
होइन होइन सर, मैले कसैले पनि यो नराम्रो छ, यो नकिन्नुहोस्, यो खत्तम छ भन्न कसैले पनि एक नम्बर त्यो भन्दिनँ र मैले भन्न पनि मिल्दैन। त्यो गऱ्यो भनेदेखि इन्साइडर हुन्छ, त्यो इन्साइडरको छुट्टै कानुनहरू छ, त्यो कानुन लाग्छ। मैले त्यो भन्दिनँ नकिन्नु भन्न। म कुनै पनि सेयर कहिले पनि यो चाहिँ नकिन्नु नराम्रो छ, मलाई चाहिँ घाटा दियो भनेर म भन्दिनँ। मलाई नराम्रो लागेको चिज अरूलाई राम्रो लागेको होला, अरूलाई राम्रो लागेको चिज मलाई नराम्रो लागेको होला, त्यो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, त्यो अनुसारको भयो।
नै उहाँ सरले भने सुन्नु सर, माधव सरलाई हजुरलाई भन्न खोजेको कुरो त्यो म पनि थिएँ त्यतिखेर भन्दाखेरि तपाईँले के भन्नुभएको थियो भन्दाखेरि त्यतिखेर अब चाहिँ यो झिलिक्का उडा जस्तो चाहिँ यो माथि जान्छ, यसलाई हामी माथि बेच्न पनि सक्दैनौँ।
रह्यो कुरा गुफलको कुरा, गुफल
अनि आज चाहिँ तपाईँले दिपेन्द्र सरले माथि सर्किट लाउँछ भने लाउनु भएन, मलाई धोका भयो भन्ने जस्तो कुरा गर्नुभएको थियो, सबैले सुनेको थियो सर होइन, त्यही हिसाबले कुरा गर्नुभयो होला उहाँले। अब यो सेयर मार्केटमा दुईवटा कुरा गर्ने त सबै दुईवटा कुरा गर्छौँ।
होइन होइन सर, धोका भयो भनेर भनेको छैन, किनभने दिपेन्द्र सरले मलाई पैसा ल जबरजस्ती हाल त यहाँ उगर भनेर औँलो थिचेर दिपेन्द्र सरले किनाएको होइन, मैले स्वविवेकले किनेको हो। नाफा खाए पनि म स्वविवेकले म आफ्नै किसिमले नाफा खान्छु, घाटा खाए पनि म आफ्नै किसिमले घाटा खान्छु भनेर मैले किनेको हो।
केही पनि तपाईँ बिहोस हुनुहुन्थ्यो त सर, त्यतिखेर केही पनि बोल्नाले पनि तपाईँ बिहोस हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो भन्नुहोस् त ल।
मलाई चाहिँ कसैले जबरजस्ती गरेको छैन र म कसैले जबरजस्ती पनि गर्दिनँ। रह्यो कुरा गुफलको बारेमा विज्ञापन गर्नुभयो भनेर भन्नुभयो, कोही साथीले भर्खरै एकजना साथीले सोध्नुभयो गुफल के हुन्छ अर्थात् पोखरा के हुन्छ भनेर सोध्नुभयो भनेदेखि त्यसको एन्सर त दिनु पर्यो मैले।
होइन होइन माधव सर, यसो के यसो माधव सर होइन, माधव सर, माधव
हजुर
होइन, अस्ति बोलेको कुरा चाहिँ बोल्याउँ भन्नु न सर, किन त्यहाँ त्यस्तो झुट बोल्नुहुन्छ र?
सर यहाँ त सुन्नु न मोहन सर, एकछिन एकछिन यसलाई अझ प्रश्न पारौँ।
यार यत्रो मान्छेहरू छ,
हजुरले पनि सुन्नुभएको रहेछ, मैले पनि सुनेको र यहाँ चाहिँ नेपाली सर हुनुहुन्थ्यो, उहाँले पनि सुन्नुभएको छ, उहाँकै रुम हो होइन। हजुरले चाहिँ के भन्नुभयो भनेपछि मलाई त्यो याद छ, त्यो दिनको ट्रेड मलाई याद छ, हजुरले नै अब चाहिँ त्यो सर्किट लगाउनु भएको थियो। तपाईँ चाहिँ 905मा सर्किट लाउँदै गर्दाखेरि यो चाहिँ अब झिलिक्क सर्किट लागेको चाहिँ ऊमाथि न बेच्न पाइन्छ न किन्न पाइन्छ। साथीहरू अब चाहिँ म त फसेँ फसेँ, तपाईँहरू कसैले पनि अब चाहिँ नकिन्नु होला भनेर भन्नुभएकै हो कि सर यो रुममाथि? तपाईँ चाहिँ अझ यसमाथि अब तपाईँ चाहिँ युट्युबहरूमा पनि होला।
त्यो भनेको कुरा भन्यौँ भन्नाले के फरक पर्छ र भने सर?
हजुर
होइन, स्क्रिप्टको बारेमा कुरा नगरौँ सर, अरू अरू गरौँ। एउटा स्क्रिप्टलाई लिएर यसलाई लामो बहस नगरौँ। स्क्रिप्टको बारेमा तपाईँले सोध्नुभयो भने म अहिले पहिला जस्तो म भन्दा पनि भन्दिनँ।
होइन यसो सर, अब होइन त्यहाँनिर अब चाहिँ हामी पनि फसेका छौँ क्या सर होइन।
स्क्रिप्टको बारेमा चाहिँ कुरै नगरौँ सर, क्लोज गरिदिउँ यसलाई।
तपाईँ चाहिँ गुगलमा चाहिँ हामी यस्तो क्या माधव सर, गुगलमा हामी पनि फसेका छौँ होइन।
स्क्रिप्टको बारेमा कुरै नगरौँ सर।
त्यसो भएर अब चाहिँ कुरा उठाएको कि तपाईँले अब चाहिँ अब होइन यही रुममा आएर अब तपाईँ त्यसो भन्दै गर्दाखेरि फेरि अब चाहिँ तपाईँसँग के केमिस्ट्री मिलेर अब चाहिँ होइन देवेन्द्र सरसँग फेरि अब तपाईँ चाहिँ अब अहिले चाहिँ आएर अब चाहिँ यसमा छु अनि यसमा चाहिँ अब 1200मा आएर अब साथीले किन्नुहुन्छ भन्दै हुनुहुन्छ कि?
अनि सरहरू अघिल्लो रातको कुरा भोलिपल्ट बनाएर हुन्छ नि सर।
त्यो त हेर्नु सर, मैले 1200 मात्रै होइन, कुनै पनि स्क्रिप्ट यदि मार्केट बुल गयो 3200 कट्यो भनेदेखि तपाईँहरूले माइक्रो फाइनेन्स सबभन्दा लो भनेको तपाईँको 1000भन्दा तल देख्नुहुन्न र हाई भनेको 4000 4500 माथि पुग्छ सर। 1200 त मैले पहिलो फेज मात्रै भने, सेकेन्ड थर्ड फोर्थ फेज त आउँछ सर यदि मार्केट बुल गयो भनेदेखि। मार्केट यही अवस्थामा रह्यो, राष्ट्र ब्याङ्कले क्याप हटाइदिएन, जब मान्छेहरूले चाहिँ 2-3 अरब लोन लिने क्यापासिटी छ भनेदेखि उसलाई 20 करोडमा झारिदिएको छ। त्यो स्थिति रहिरह्यो भनेदेखि त अब म भन्न सक्दिनँ। त्यो स्थिति सहज हुने बित्तिकै मार्केट कहाँ पुग्छ, फाइनेन्स कहाँ पुग्छ, त्यो तपाईँहरू पनि यही फोरममा हुनुहुन्छ, म पनि यही फोरममा छु, देखिहालिन्छ सर, समयले देखाउँछ।
अनि यसमा अझ अलिक क्लियर भएन क्या सर होइन। अब त्यो अब चाहिँ क्याप हटेर अब चाहिँ मार्केट माथि जाने तल जाने कुरा अब फाइनेन्स कहाँ पुग्छ, अब त्यो चाहिँ अब छुट्टै पाटो भयो क्या। तर हजुरले त्यो भनेको चाहिँ होइन, तपाईँको चाहिँ मसी सुक्न नपाउँदै फेरि आज आएर 1200मा चाहिँ अब गुगल चाहिँ अब किन्ने साथीहरू आउँछन् भन्नुहुन्छ र होइन। अब चाहिँ यहाँनिर अब चाहिँ दिपेन्द्र सरसँग के चाहिँ अब तपाईँको फेरि जादुमै तपाईँको चाहिँ त्यहाँ ऊ भयो के समझदारी भयो भन्ने कुरा नै हो कि सर?
होइन सर, समझदारी पहिला पनि असमझदारी भएको थिएन र अहिले पनि समझदारी भएको छैन। हामी पहिला जस्तो थियौँ अहिले पनि त्यस्तै नै हो सर। हामी दुईजना साथी हौँ, उस्तै छ सर। पहिला जस्तो सम्बन्ध थियो दिपेन्द्र सरसँग मेरो अहिले पनि त्यस्तै सम्बन्ध छ सर। खासै सम्बन्ध बिग्रेको भन्न मिल्दैन सर। म चाहिँ कस्तो भनेदेखि जे गरेको छु जे भएको छ त्यो भन्ने मान्छे हो, तर कति साथीहरू जे भएको छ त्यो भन्नुहुन्न, अरू चिज भन्नुहुन्छ र प्राइभेटमा आयो भनेदेखि फेरि उहाँले जे भयो त्यही भन्नुहुन्छ।
होइन अन्य त होइन सर।
जस्तो हरि सरले प्राइभेटमा आउनुभयो भने अर्कै कुरा गर्नुहुन्छ, फोरममा अर्कै कुरा गर्नुहुन्छ, त्यो आफ्नो आफ्नो भन्ने तरिका हुन्छ। मेरो चाहिँ प्राइभेटमा गएर पनि म त्यही भन्छु र पब्लिक फोरममा गएर पनि म त्यही भन्छु सर।
ए रमिता दाई,
हजुर हजुर हजुर।
त्यो के स्टेटमेन्ट माग्ने कुरो भएको छैन भोलि?
ए हो र, के को ब्याङ्कको कि डिमान्डको स्टेटमेन्ट दुई थरी हुन्छ? खै बोल्नु भएन। स्टेटमेन्ट त हिजो आज डिमान्डको पनि हुँदो रहेछ। पहिला पहिला व्यापार गर्दाखेरि ब्याङ्कको मात्रै स्टेटमेन्ट हुन्छ भन्ने बुझ्थेँ मैले त। डिमान्डको त्यस्तै हो।
माधव सरको गोफलको कुरा गर्दाखेरि अब माधव सरले अब अघिल्लो दिन 2-3 दिन अगाडि, 1-2 दिन अगाडि उहाँको स्ट्राटेजी अर्कै थियो होला, अहिले अर्कै चेन्ज भयो होला, रातभरि सोच्नुभयो होला। मान्छेको स्ट्राटेजी चेन्ज भइहाल्छ नि समयअनुसार।
हुन्छ हुन्छ, स्ट्राटेजी चेन्ज हुन्छ।
रातभरि सोच्नै पर्दैन, बिहान उठेर।
अरे मित्र, स्ट्राटेजी चेन्ज हुन्छ त्यो मैले माने के, तर उहाँले यही फोरममा भन्नुभएको छैन यार कसैलाई नकिन्नु भनेर।
अस्ति भन्नुभएको थियो त नि, आज माधव सरले अब थोरैमा कुनै पनि फाइनेन्स थोरैमा 1000, माथि चाहिँ 4000 सम्म देख्नुहुन्छ भनेर नयाँ टार्गेट दिइसक्नु भयो त आज।
अनि त्यो भनिसकेपछि तपाईँ चाहिँ अहिले चाहिँ गुगलको स्थिति कहाँ भयो ल हेर्नुहोस् त, हामी पनि त फसेका छौँ नि यसमाथि। 880को छ मेरो पनि।
अनि तपाईँहरूलाई त 880 हुँदाखेरि यसको त्यो क्वार्टर रिपोर्ट 4 र त्यो अडिट रिपोर्ट फरक छ भन्दा त्यत्रो विधि भन्दा किन गाली गरे हामीलाई चाहिँ, ल भन्नुहोस् त।
उहाँले अगाडि
मैले गाली गरेँ होइन क्या सर, तर उहाँले आएर यो रुममा चाहिँ यस्तो भन्नुभयो, अनि अहिले आएर फेरि 1200मा किन्ने मान्छे आउँछन्, यही रुममा आएर उहाँले चाहिँ नकिन्नु भनेर भन्नुभयो।
तपाईँहरूलाई त्यो बेला त्यत्रो विधि क्वार्टर रिपोर्ट र फोर्थ क्वार्टर रिपोर्ट र अडिट रिपोर्ट फरक छ, यसको त्यो लकिङ पिरियड उसको त्यो कन्भर्जन पिरियड आउँदैछ, त्यत्रो किता 8 लाख किताको हाराहारी छ, त्यस्तो विधि भन्दाखेरि हामीलाई त सबैजना धारे हात लगाइरहेको थियो त।
यसो चाहिँ यो चाहिँ दुईवटा कुरा किन गर्नुभयो भन्ने कुरा मात्र हो कि नेपाली सर।
त्यही कुरा त आखिर त्यही कुरा अहिले बोल्दैछन् उनीहरू, हामी
होइन,
के को
त त्यही कुरा बोल्दैछौँ।
होइन सर, सेयर मार्केटको नियम कस्तो हुन्छ भनेदेखि महँगोमा बेच्ने, प्रफिट भयो भने बेच्ने, सस्तो भयो भने किन्ने। जस्तो अब 700 आयो म किनिरहेको हुन्छु, अब कतिमा बेच्छु म बेचेपछि मात्रै भन्छु। अब म त डेली ट्रेड गरिरहेको
हो।
मलाई अरू सब भन्नु यो गुफल र पिएफएल यो फाइनेन्स र टोपी लगायो भने चाहिँ मेरो
हुन्छु, आज किनिरहेको हुन्छु, मलाई 10-15 रुपियाँ फाइदा आयो भने म भोलि बेच्न सक्छु। म त किन्ने बेच्ने गरिरहेको हुन्छु नि। मैले पनि 860मा 900मा पनि मैले किनेको छु, तर मैले 900मा किनेको छु भनेर 700मा आयो भनेर मैले त रोइलो गरेको छैन। किन रोइलो गर्ने? सेयर मार्केटले दिइहाल्छ नि। 900मा मेरो 900मा पनि छ।
माधव सर एकछिन है, एकछिन है माधव सर, एकछिन है, एकछिन है।
माधव सर म चाहिँ अब यो म खास माधव सर म खासै यो तपाईँको चाहिँ यो क्लब हाउसमा आएर बोल्ने मान्छे म होइन, कुरा बुझ्नुभयो कि नै?
यो एउटा कुरा, सानो कुरा भने Mohan sir, Mohan sir, IPO sir है, आइपिओ सर, तपाईँहरूलाई माधव सरको कुरा चाहिँ याद आयो, तर त्यतिखेर यहाँ यो हाउसमा यही गुफलमा नजाऊ है, नजाऊ है, अब डेन्जर भइसक्यो नजाऊ है भन्दाखेरि नमान्ने, अहिले चाहिँ रुनी।
मलाई चाहिँ अरू सबै कुरा सुनाउनुहोस्, सबै कुरा सुनाउनुहोस्। मैले यो कम्पनीको हालत यो स्थिति छ, यो स्थिति हेर्नुहोस्, फन्डामेन्टल हेर्नुहोस्, त्यसको आरएसआई कहाँ छ हेर्नुहोस्।
रोको होइन क्या सर, त्यो कुरा भएको मात्रै भने हो क्या। सेयर मार्केटमा घाटा नाफा त आफ्नो ठाउँमा छ नि सर, त्यो त आफ्नो सम्पत्ति हो, केही फरक पर्दैन, घट्नु बढ्नु केही फरक पर्दैन क्या।
एकछिन मोहनजी, ओ मोहनजी एकछिन, एकछिन मोहनजी एकैछिन।
घाटा नाफा त आफ्नो ठाउँमा छ, सेयर मार्केटमा भइहाल्छ नि सर।
तत्कालीन परिस्थितिमा हामीले बोलेका कुरा अहिले पनि रेकर्डिङ युट्युबमा छन्।
30 लाख रुपियाँ घाटा हुन्छ, 30-30 लाख नाफा हुन्छ, यो के समस्या कुरा भयो र यो चाहिँ?
ए मोहनजी एकछिन हौ, त्यही भएर तत्कालीन बेलामा हामीले जे जे भनेका थियौँ त्यो कुरा याद गर्नुहोस्, अहिले पनि युट्युबमा रेकर्ड छन्। किन यो कम्पनीको fourth quarter report audit report फरक आयो, किन यस्तो भयो, त्यो पनि अलिअलि होइन, ड्रास्टिक चेन्ज किन आयो, कन्भर्जन छ 7,80,300 किता, त्यो पनि त कमसेकम भनिदिनु पर्यो सही समयमा। यी आदि कुराहरू भन्दाखेरि चाहिँ झन्डै मर्ने गरेर सराफ गरेर हालेको थिएँ। धन्न म मन्दिरमा गएर यो त्यो उनीहरूका सराफ मेटाएर आएँ, ल हेर्नुहोस्, झन् मलाई ती सराफ लाग्थ्यो हेर्नुहोस्।
होइन राजु सर, यो कन्भर्सन 7 लाख किता त यो तुरुन्तै आउने होइन, मलाई जहाँसम्म लाग्छ साउन भदौमा आउँछ होला। त्यो साउन भदौमा आउने चिजलाई अहिले हाउगुजी बनाएर चाहिँ किन यत्रो रोइलो गर्नु पर्थ्यो? त्यो रोइलो गर्नुपर्ने आवश्यकै थिएन। त्यो त अब साउन भदौमा आउँछ होला, अहिले त आएको छैन, त्यो आएपछि नै कुरा गर्ने।
त्यो तपाईँकै महाराजाले रोइलो गरे हुन्, हामीले होइन, तपाईँको महाराजाले र तपाईँले मिलेर रोइलो गरे हो यो टपिकमा चाहिँ।
2 हप्तामा आउँछ भने होइन, अस्ति भर्खर 2 हप्तामा फेरि।
अनि मेरो महाराजा गएर हजुर यो किनौँ अनि जय श्रीराम भन्ने तपाईँ नै त हो नि।
त थिइनँ है।
म त थिइनँ है।
खुट्टा ढोग्न जाने त्यो क्लबमा गएर चाहिँ, त्यो क्लबमा गएर चाहिँ खुट्टा ढोग्न जाने, हजुर के गरौँ जय सियाराम भनेर भन्ने तपाईँ अहिले चाहिँ यहाँ जय सियाराम के अरे महाराजा भन्ने खुट्टा ढोग्न जाने त तपाईँ हो नि।
सरहरू खुट्टा ढोग्न को गयो के गर्यो होइन थाहा भएन सर होइन, तर म त्यति अब चाहिँ क्लब हाउसमा बोल्ने मान्छे पनि होइन होइन, तर हजुरले बोलेको कुराहरू चाहिँ मैले सुनेको थिएँ। अनि होइन अब तपाईँले चाहिँ त्यो बोल्दै गर्दाखेरि आज फेरि 1200मा चाहिँ किन्ने मान्छेहरू आउँछन् म छु त्यो भन्दाखेरि यहाँ दुईवटा कुरा भयो भनेर मात्रै मैले कुरा उठाएको हो सर।
यहाँ विष्णु बस्याल, दिपेन्द्र सरहरू जस्तो त दुईटा बोली बोल्छन्, माधव सर त को हो र के दुईटा नबोल्ने सर?
यदि त्यही त, तपाईँको छिमेकी घर यदि ठुलो छ, यदि तपाईँको छिमेकी घर ठुलो छ र हैरान हुनुहुन्छ भने गुफल किनाउनुहोस्, त्यहाँभन्दा पनि ठुलो छ भने पिएफएल किनाउनुहोस्।
होइन हौ, कुरा गरौँ न हौ।
यस्तो हो त कमल सर, अरूले हगेको गु देख्ने महाराजाले हगेको गुपाक देख्ने मान्छेहरू यो मार्केटमा भएसम्म यो मार्केट उँधो बढ्दै बढ्छ।
भात खाँदैछु एलेक्स दाइ, के बोल्या के बोल्या?
महाराजाले जे गरे पनि गुलपाक देख्ने मान्छेहरूलाई के भन्नु, गुलपाकै देख्दैन के भन्नु?
तपाईँलाई भात खाँदाखेरि गुदपाक भनेर त राम्रो कुरा हो।
छैन छैन, हाम्रो माधवजीले त्यस्तो देख्नु चाहिँ भएको छैन। एक दिन चाहिँ माधवजीले पूर्ण चाहिँ अभिव्यक्ति चाहिँ दिनुभएको थियो। मैले नै कुरो चाहिँ के हो बुझ्ने अलिक कन्फ्युज भएको थिएँ म पनि त्यो बेला चाहिँ। त्यहाँ पछि माधवजीले अलि नैराश्यपूर्ण चाहिँ त्यस्तो बोली चाहिँ निकाल्नु भएको छैन। अब कसरी चाहिँ उहाँलाई चाहिँ कन्भिन्स गराइयो, कसरी कन्भिन्स हुनुभयो त्यो उहाँको कुरो हो। तर माधवजीले अब हामी माधवजी हाम्रो पब्लिक फिगर भएको हुनाले उहाँले माधवजीले चाहिँ त्यो कुरो चाहिँ कसरी कन्भिन्स हुनुभयो, त्यो बेला नैराश्यपूर्ण बोली किन बोल्नुभयो, किन आत्तिनु भयो, त्यो कुरो चाहिँ एकपल्ट प्रश्न पारिदिनु भने हामीलाई नै अलिक सान्त्वना हुन्थ्यो माधवजी।
हो, त्यति हो, हामीले भने नि त्यति हो सर, अरू के पनि
होइन होइन सर, कस्तो थियो भनेदेखि मैले जुन प्लेजमा राखेको सेयर छ मैले भनेकै थिएँ, प्लेजमा राखेको सेयर मैले केही गरेको छैन। मेरो 860मा 860मा किनेको सेयर मेरो प्लेजमै छ, अहिले पनि मैले त्यो युज गरेको छैन, मेरो प्लेजमै छ।
होइन, आर्मी सर पनि
जुन बाँकी प्लेजमा राखेकोबाट जुन पैसा आएको थियो त्यो पैसाले मैले ट्रेडिङ गर्न त्यही स्क्रिप्ट किनेको थिएँ, त्यो मात्रै मैले स्टप लस गरे हो। त्यो स्टप लस किन गरेँ भनेदेखि त्यसमा जति घाटा छ त्यो घाटा चाहिँ अर्कोबाट मैले रिकभरी गरिसकेँ। अब जुन मेरो प्लेजमा भएको सेयर त्यो त मेरो लसै छ, त्यो लस चाहिँ अब म जति बेला मेरो प्रफिट आउँछ त्यति बेला बेच्छु। ट्रेड गर्दाखेरि जित्छ सर, राखिराखेर कुनै पनि सेयरले जित्दैन सर। म चाहिँ ट्रेड गर्छु। अब अलिकति मलाई मेरो ट्रेड गर्ने तरिका कस्तो छ भनेदेखि मलाई 10देखि 12%सम्म लस भयो भनेदेखि अब त्यो माथि जाँदैन, त्यसबाट खेलाडीहरू निस्कियो, त्यसको भोल्युमहरू कम छ, अनि त्यसपछि मनीहरू आएन मार्केटमा भनेदेखि त्यसलाई म स्टप लस गर्छु। अनि अर्कोमा जुनमा चाहिँ ट्रेडरहरू छिरेको छ, अनि त्यसमा ठुला खेलाडीहरू छिरेको छ, भोल्युमहरू अलिकति हाई छ, त्यो चाहिँ एग्रेसिभली भोल्युमहरू हाई छ, डम्पिङ भएको छैन भनेदेखि त्यस्तोमा छिर्छु। त्यस्तोमा छिरिसकेपछि सर्टेन टाइममा नै जुन अगाडिको लस थियो त्यो लस चाहिँ तुरुन्तै रिकभरी हुन्छ सर। मैले चाहिँ त्यो स्ट्राटेजी बनाएर म काम गर्छु सर। त्यसकारण कुनै पनि स्क्रिप्टमा म लस पनि बियर गर्छु, प्रफिट पनि बियर गर्छु। हिसाब किताब गर्दाखेरि मलाई लगभग बराबरी मात्रै हो, मैले खासै प्रफिट चाहिँ कमाएको छैन।
सकियो नि त, त्यति भए बुझ्यो प्रश्न।
त्यो त माधव सर एचडिएलमा हुँदादेखि त्यो कुरा बुझेकै हो हामीहरूले। अब यसमा धेरै चाहिएन होइन।
तपाईँले गुफलमा लस भएको जति सबै पिएफएलबाट उठाएँ मैले भन्नुभएको थियो, यसमा के छ त आफ्नो कुरा?
हो सर, मैले उठाइसकेँ सर। मैले वास्तवमा गोर्खाबाट लस भएको पोखराबाट उठाइसकेँ र पोखरा उठाइसकेँ भन्नाले पोखरा मैले सेल गरेको छैन। जस्तो मैले जुन लस चाहिँ उठाइसकेँ त्यो लस उठाएको मैले त्यो लस के अरे रिकभर भएको पैसा चाहिँ मैले छुट्टै राखेको छु र जति मेरो पहिला पोखरा किनेको थिएँ त्यति पोखरा सेयर मसँग छ सर, मैले सेल गरेको छैन।
भइगयो नि, तपाईँलाई उता लस भयो यता रिकभर गरिसक्नु
ट्रेडिङ गरेर बनाउनु भयो यो गुफलको लस चाहिँ पोखराबाट माधव सर?
त्यो गोर्खाको लस भन्दा पनि अझ पोखराबाट मलाई अलिकति बढी प्रफिट नै भएको छ सर, प्रफिटमा नै छु अहिले म।
ठिक छ सर, ठिक छ। अब उताबाट लस भयो यताबाट प्रफिट हुनु अर्थात् कस्तो कस्तो हुनु पनि तपाईँलाई फाइदै हो भनेपछि अरू रोएर कामै भएन नि। अब माधव सरलाई त घाटै रहन्छ।
होइन, माधव सर प्रफिट नै हो, तर प्रफिट चाहिँ प्रफिट कस्तो किसिमको प्रफिट भन्ने हो?
कुरा होइन क्या
छिमेकीको घर लाने प्रफिट हो कि आफ्नो घर आउने प्रफिट हो?
कुरालाई पो उजागर गरेको यार, रुएको अर्थमा लग्नुहुन्छ साथीहरूले पनि।
होइन, माधव सरको प्रफिट चाहिँ छिमेकीको घर जाने प्रफिट हो कि आफ्नो घर आउने प्रफिट हो? त्यसमा चाहिँ माधव सरले ख्याल गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
सर, यस्तो जादु हुनुपर्छ, जादु चाहिन्छ यसको लागि गर्नको लागि, अरूलाई आउँदैन, हामी जस्तालाई आउने कुरै होइन।
यस्तो होला नि त, माधव सरले गुफलमा गरेको लस चाहिँ पोखराबाट उठाउनु भयो, तर माधव सरले आफन्तहरूलाई साथीभाइहरूलाई ल गुफल किनो केटा हो भनेर उनीहरूले किनेको चाहिँ फेरि सङ्कटमा होला नि त।
हो, अरू अरू चिजको विकास गरौँ भयो। यो अब गुफल र माधव चाहिँ नि तिमिल सिन्हाको सम्बन्ध
नमस्कार नमस्कार। कति हो खालि माधव सरलाई डिस मात्रै कति हान्नु हो, वाक्कै भइसक्यो नि।
होइन, आज एकदम फ्रुटफुल कन्भर्सेसन भएको छ, यसलाई डिस हानेको मान्नु हुँदैन। This is fruitful conversation. अब पछिल्लो पटक ट्रेन्डिङमा चाहिँ अब 3जना व्यक्ति 4जना व्यक्तिहरू विशेष गरी हुनुहुन्छ र दुईटा सेक्टर, एउटा टेक्निकल सेक्टर र एउटा फाइनेन्सियल सेक्टरमा, त्यो पनि सब इन्डेक्सको फाइनेन्स इन्डेक्समा एकदमै चर्चा छ नि त पछिल्लो पटक। त्यही चर्चाका बिचमा परिचर्चाहरू हुनु त स्वाभाविकै, लड्ने त मान्नु हुँदैन। माधव सरका पोजिसनहरू तपाईँ हामी सबै
फेरि हाम्रो कुरा सौहार्दपूर्वक वातावरणमा भएछन्, हामी कम्तीमा नि त ममा त आएनौँ कम्ती कोही पनि।
होइन, माधव सर हतपत रिसाउनुहुन्न। मैले एकचोटि मात्रै थाहा पाएँ, अस्ति एक दिन चाहिँ ट्रेडिङ टाइममै आएर माथि उफ्रिनु भएको थियो, नत्र माधव सर हतपत्त रिसाउनुहुन्न के, त्यो चाहिँ एउटा विशेषता छ। अस्ति चाहिँ के भएर साह्रै तनाव परेछ कि के हो, ट्रेडिङ टाइममा को होस् त भन्नु कराउनु हुन्थ्यो, नत्र रिसाउनु।
त्यो गुफलमा घाटा खाएर, गुफलमा घाटा खाएर रिसाउनु सरले गुफलमा घाटा खाएर रिसाउनु भयो।
माधव सरलाई एउटा जिज्ञासा आएको रहेछ यहाँ, अघिदेखि मैले नजरअन्दाज गरेर बसेछु, हेर्न चाहिँ हेरेको थिएँ। माधव सर, तपाईँ भन्न मिल्छ भने अघिल्लो पटक त्यो उसको एसडिएलको अफिस पनि जानुभयो, बोर्ड मिटिङमा पनि बोलाउँछु भनेर उहाँहरूले भन्नुभयो, पछि एसडिएलमा तपाईँले आफूले बुझेर घाटै खाएर भए पनि निस्कनु भयो। तपाईँले त्यतिखेर तत्कालीन बेलामा अवस्था चाहिँ जे जे देख्नु भएको थियो त्यो अवस्था साँच्चीकै रहेनछ भन्ने बुझ्नुभयो। अहिले एसडिएलको रिपोर्ट पनि हिजो अस्ति हेरिहाल्नुभयो के हालत छ होइन, साथीहरूले भनेका कुराहरू पनि पक्कै याद छन् होला मनमा। तपाईँलाई आजको दिनमा त्यो एसडिएलको रिपोर्ट त्यस्तो आउनु र तपाईँको मनमा तत्कालीन अवस्थामा तपाईँको सोच र आजको परिस्थितिको बिचको विश्लेषण गर्नुहोस् त माधव सर, तपाईँलाई के लाग्छ? तपाईँ त्यो बेला सही हुनुहुन्थ्यो कि आज सही हुनुहुन्छ?
राजु सर, त्यो बेलामा जुन बेलामा मैले स्टप लस गरेर बेचेँ, त्यो स्टप लस गरेर बेच्नुभन्दा अगाडि मलाई एक महिना अगाडि नै थाहा थियो रिपोर्टहरू बिस्तारै नराम्रो आउँछ, यसको बिक्रीहरू बिस्तारै कम हुँदैछ भन्ने कुरा थाहा थियो र त्यो मलाई त्यहाँ कम्पनीको म्यानेजरहरूले पनि मलाई अवगत गराउनु भएको थियो र केही टाइम लाग्छ, केही टाइम पछि चाहिँ अलिकति यसले सस्टेन गराउँछ होला, अलिकति व्यापार बिजनेस राम्रो हुन्छ। कोरोनाले गर्दाखेरि अहिले मान्छेहरूसँग घर गृहस्थी चलाउने पैसा त छैन, 100-200 रुपियाँको रक्सी खाने बेलामा यो 1500 2000को रक्सी कसले खान्छ र त्यो भएर पनि हाम्रो बिजनेस कम भयो भनेर भन्नुभएको छ। र अहिले हामीले वास्तवमा हेर्दाखेरि जुन रिपोर्टको कुरा गर्नुभयो सरले, क्वार्टर टु क्वार्टर रिपोर्ट हेर्नुहोस्, फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर अलिकति प्रोग्रेस छ, सेकेन्डभन्दा थर्ड क्वार्टर अलिकति राम्रो छ। यहाँ त रिपोर्ट निकाल्दाखेरि कसरी निकालेको छ भनेदेखि ए टु एयर कम्पेयर गरेर निकालेको छ। पोहोरको तुलनामा अहिलेको चाहिँ तपाईँको 63% लस देखाएको छ, तर क्वार्टर टु क्वार्टर हेर्नुभयो भनेदेखि सेकेन्ड क्वार्टर र जुन थर्ड क्वार्टरको बिचमा 48% प्रफिट छ एचडिएलको, नराम्रो छैन सर। जो मान्छेले अहिले एचडिएलमा लगानी गर्नुहुन्छ उहाँलाई भविष्यमा फाइदै हुने जस्तो देखिएको छ सर। मसँग त छैन अहिले, तर क्वार्टर टु क्वार्टर हेर्नुभयो भनेदेखि तपाईँको दुइटै चिजमा राम्रो छ, प्रफिटमा पनि राम्रो छ, उसले बिक्री पनि राम्रै गरेको छ, 46% बिक्रीमा प्रफिट देखाएको छ, अनि उसको ग्रोस प्रफिट पनि 48 कि कति समथिङ प्रफिट छ सेकेन्ड क्वार्टरदेखि थर्ड क्वार्टरको बिचमा। र ए टु एयर कम्पेयर गर्दाखेरि मात्रै लस देखाएको हो सर, वास्तवमा लस छैन सर अहिले।
होइन, मैले एउटा कुरो ठ्याक्कै नबुझेको कारण चाहिँ रमिता सर
कुनै बेला 100 रुपियाँ, कुनै बेला 100 रुपियाँ आएको कम्पनी अहिले कुनै बेला 100 रुपियाँ इपिएस देखाएको कम्पनी 10 रुपियाँ झरिसक्यो, अझै पनि राम्रो छ भनेर हुन्छ त माधव सर?
त्यो पुग्छ। अब फेरि 200 रुपियाँ पुग्छ, पक्नुहोस् एउटा कुरो। अनि एसडिएलमा पनि रिपोर्टमा राम्रो ननिकाल्दै गर्दाखेरि घट्दै गयो, मैले स्टप लस गरेँ, राम्रै घाटा खाएर स्टप लस गरेँ, मैले कमाउनु बचाएँ भन्नुभयो। रिडिया पनि थुप्रै लस भयो, घाटा खाएँ, स्टप लस गरेँ भन्नुभयो। गुफलमा पनि राम्रै लस भयो, मैले स्टप लस गरेँ भन्नुभयो। अब पोखरा फाइनेन्समा नाफा आइसक्यो तर मैले बेचेको छुइनँ, उठ्यो भन्नुभयो। अब त्यो पनि बेच्ने बेलामा उतातिर अरूले डाङडुङ बेचेर फेरि त्यसमा पनि घाटै खानुहुन्छ कि? अब हातमा नआएसम्म त यसमा पनि नाफा त भन्न मिलेन। अनि जहिले घाटै घाटा तपाईँ के हो
होइन सर, यस्तो छ, अब जस्तो मलाई लाग्यो अब चाहिँ एचडिएलमा छिर्ने बेला आयो भनेदेखि म एचडिएलमा पनि छिर्न सक्छु। त्यो घाटा खाएको कम्पनीमा मैले बेचेपछि म त्यो कम्पनीमा छिर्दै नछिर्ने होइन। मलाई भन्यो नि अब मैले 1250 1300को रेन्ज हेरिरहेको छु, यदि त्यो रेन्ज आयो भनेदेखि फेरि म एचडिएलमा छिर्छु सर।
होइन, हामीले हजुरको स्ट्राटेजी मजाले बोल्नुहुन्छ, भित्रबाट पनि म जे बोल्छु त्यही बोल्छु, बाहिरबाट पनि जे बोल्छु त्यही बोल्छु भन्नुहुन्छ, प्रष्टसँग बोल्छु भन्नुहुन्छ। अनि तपाईँले त भएभरको कम्पनी त घाटै मात्रै खाएको देखिरहेको छु त। अनि अहिले पिएफएलमा नाफा छ भन्नुहुन्छ तर मैले बेचेको छुइनँ भन्नुहुन्छ। बेच्ने बेलासम्ममा यो पनि तपाईँलाई उत्तानो पारिदिइसक्छन् होला सायद। अनि भनेपछि खोइ त के सिक्ने त तपाईँबाट हामीले? तपाईँ देखादेखि तपाईँसँग 5वटा कम्पनी त स्टप लस गरेकै कम्पनी, घाटा खाएर स्टप लस गरेकै कम्पनी मैले देखिसकेँ। किनभने एसडिएलमा तपाईँले मजाले खुलेर भन्नुभएको छ घाटा खाएर स्टप लस गरेँ, रिडीमा मजाले घाटा खाएर स्टप लस गरेँ भन्नुभएको छ, जियुएफएलमा अस्ति भर्खरै चाहिँ उत्तानो परेँ भन्नुभएको छ।
पिएफएलमा नाफा आएको छ तर मैले बेचेको छुइनँ भन्नुभएको छ। बेच्ने बेलासम्ममा महाराजाले हुन्छ कि अर्को बुलले हुन्छ कि अर्काले हुन्छ कि उतातिर लात्लुत पारिदिइसक्लान्, यो पनि तपाईँलाई बेच्ने बेलासम्म स्टप लसै गर्नुपर्ने होला। खोइ त कुरो के हो?
सरले मेरो आशय बुझ्नु भएन। जस्तो मैले 100 रुपियाँ लगानी गरेका थिएँ आजभन्दा 5 वर्ष अगाडि गरे, 5 वर्ष अगाडि भनेदेखि एचडिएलमा मैले घाटा खाएर 60मा गएँ, 40 रुपियाँ मेरो गुम्यो भनेदेखि मैले एचडिएलको रिकभरी केबाट गरेँ भन्दा हात्तीबाट गरेँ। हात्तीबाट गरिसकेपछि त्यो 100को मेरो 110 भयो, जुन 65-45% त्यसबाट कमाएँ भन्नाले 100 लगानी गरेको थियो भने 105% भयो। तपाईँले देख्नुभयो एचडिएलमा लस भयो, अनि त्यसपछि यता हात्तीबाट एचडिएलमा लस भयो भनेर देख्नुभयो। मैले भनेको थिएँ नि त एचडिएलमा लस भयो, त्यो मैले हात्तीबाट हाथवेबाट मैले रिकभरी गरेँ भन्दा यति रिकभरी गरेर पनि भनेको थियो। मेरो 100 रुपियाँ लगानी थियो भनेदेखि मेरो त 110 लगानी भइसक्यो नि त, म त 10 रुपियाँ त प्रफिटमै छु, त्यो घाटा गएर के भयो? र अर्को रिडीबाट भन्नुभयो, रिडीबाट मलाई घाटा भयो, मलाई रिडीबाट पनि 30 रुपियाँ जति घाटा भयो। त्यो रिडीबाट घाटा भएको मैले पोखराबाट निकालेँ, गोर्खाबाट घाटा भएको नि पोखराबाट निकालेँ। एक्जाम्पलको लागि मेरो 100 रुपियाँ थियो भने अहिले मसँग 120 रुपियाँ छ। मार्केट यो तपाईँको 2000को लाइनमा पनि छैन, 1900को लाइनमा छ भनेदेखि मेरो 100 लगानी थियो भनेदेखि मेरो 120 रुपियाँ भएको छ। अब मेरो 120 रुपियाँ मैले मार्केटमा राखिराख्न सकेँ भनेदेखि यदि मार्केट बढ्यो, बुल आयो भनेदेखि मैले त 500-600 त कमाउँछु नि। मेरो स्ट्राटेजी त्यो हो सर।
ओके, मार्केट बुलै आउला अरे भोलिको दिनमा, अब मार्केट राम्रै आउला, भोलि नीति नियम पनि राम्रै आउँछ।
ए सरहरू नमस्कार है सबैजनालाई, म बोल्ने है। नमस्कार है सबैजनालाई। ए माधव सरको चिन्ता छोडौँ, हेर्नुहोस् आफ्नो चिन्ता गरौँ होइन। माधव सर भनेको तपाईँले माधव सरलाई साह्रै के सोच्नु भएको नि? माधव सर भनेको तपाईँ हामीलाई एक गर्मीमा ब्ल्याङ्केट ओढाइदिने मान्छे हो होइन। चिन्ता अरूको छोडौँ, आफ्नो गरौँ सर। धन्यवाद।
त्यही भने बिहानदेखि एकजनाको मात्र कुरा भयो क्या।
त्यही भने सुन्दा सुन्दा वाक्क लागिसक्यो। जहिले पनि
ल ल ओके,
त्यही भने माधव
घरकै चिन्ता गर्नुहुन्छ,
टपिक के ल धर्का शास्त्रीजी ल
सरलाई घाटा भयो भने नाफा भयो
ठुल्ठुलो ठुलो
ल्याउनुहोस् न त।
भने न हामीले दिने हो, नाफा न बाँड्ने हो।
ठुलो मान्छेको चिन्ता गर्नुहुन्छ तपाईँहरू, आफ्नो चिन्ता गरौँ न हो, अरूको छोडौँ। हेर्नुहोस् माधव सर भनेको के त्यत्रो पैसा लगानी गर्ने मान्छे, त्यही त।
त्यही त, माधव सरले अब घाटा भयो भने हामी दिने होइन, नाफा भयो भने उहाँले बाँड्ने होइन, के सर हो?
होइन,
त्यही भने एकजनाको पछि नलागौँ हेर्नु।
फाइनेन्स किनेर साथीहरू ठुलो भाग खोज्दै बस्नुभएको साथीहरूको रोइलो हो कि हामी जस्तो 20, 50, 100 आउँदाखेरि खुत्रुक
ल माधव सरको घाटा भएपछि तपाईँहरूले तिर्दिने हो र भनेको के? अनि
खुत्रुक खुत्रुक निक्लिनुपर्छ, सकिगयो नि, किन रोइलो गर्नु?
त्यत्रो पैसा लगानी गर्ने मान्छे त्यसै लगानी गर्नुहुन्छ?
एक रुपियाँको फाइनेन्स किनेको छैन, एक रुपियाँको। यी जाना जान यो पब्लिक फोरममा आएर
ए पिनाकीजी, तपाईँ खुद्रु खुद्रु निस्किनुहुन्छ अनि मसँग 1 लाख किता फाइनेन्स छ भने म कसरी खुद्रु खुद्रु निस्किने?
हो,
म त थुचुक थुचुक परेँ नि त, कुरो यहाँ यस्तो भयो
पब्लिक फोरममा आएर चाहिँ होइन, पब्लिक फोरममा आएर चाहिँ
बेच्न सक्ने
पिनाकीजी।
यस्तो मान्छेलाई उकास्ने।
बजारमा कति बिक्छ, बिक्न सक्ने पो किन्नुपर्छ त, भएको जति सबै सेयर किन्ने हो त।
म त भएको चाहिँ स्लो क्याप भन्दै जम्मै किन्दै गरेँ नि त, अनि
मान्छेलाई आफ्नो भोटी खाइसक्यो, अरूको चिन्ता छ होइन। आफ्नो चिन्ता गरौँ, अरूको चिन्ता छोडौँ।
स्लो क्याप भन्दै सबै किन्दै गरेँ, भएको पोर्टफोलियो सबै किन्ने।
ए कुरा नै यस्तै हुने हो क्या धर्का शास्त्रीजी,
त्यत्रो पैसा लगानी गर्ने मान्छेले त्यसै लगानी गर्छ भने के तपाईँहरू के सर?
यस्तै हुने हो, कुरा नै यस्तै हो, फोरममा कुरै यस्तै हुन्छ क्या धर्का शास्त्रीजी। जुन बेला जे टपिक आयो त्यसै कुरा हुन्छ, हेर्नुहोस् त्यो हो।
अब
तैँले
होइन, माधव सरको
मसँग भएको पैसाको सबै मैले गोर्खा फाइनेन्स र पोखरा फाइनेन्स किने, अब के गर्ने त अनि?
के भन्ने अब नेप्से पढ्यो पढ्यो भन्ने
अब मैले पिरा भएन।
अब हेर्नुहोस्, त र ममको झगडा पनि यसैको विषयमा छ। अहिलेको हट टपिकै यही छ त के कुरा गर्ने? हेर्नु भएन पुरै नेपलीजीले पुरै, अनि नेपलीजीले पुरै बकाइदा उहाँको युट्युब च्यानलमा राख्नु भएको छ।
त्यही नि, हट टपिकै छ, हो सही हो सही हो।
तँ भन्ने तैँले मलाई मामफुली भएर पुरै उहाँ कत्रो परिरहेको छ, हट टपिक छ होइन। अनि अब उहाँहरू होइन ए ए ए सरी मैले हजुर ए
मैले राखेँ होइन है, अब यो राखेको छ सफलजीले, मलाई नभन्नुहोस् फेरि। मलाई भन्दाखेरि फेरि मेरो एकजना साथी हुनुहुन्छ, मसँग हिजो आज बोलचाल छैन, उहाँसँग लगेर साथीहरूले जोडिदिन्छन्, त्यही भएर मैले चाहिँ राखेको होइन, यो हाम्रो सफलजीले राखेको।
राजु सर, राजु सर, राजु सर,
हजुर
यो अघिको भिडियो चाहिँ हाम्रो अर्जुन पराजुलीलाई पठाउनु पर्यो होइन? अनि त्यसमा एउटा कविता लेखिदिनुहोस् कृपया भनेर भन्नु पर्यो।
हजुर,
अनि तैँले मलाई त भन्ने भन्ने एउटा टाइटल राखेर कविता लेख्न लाउनु।
होइन त्यतिको कविता त म पनि लेखिदिन्छु, तर अर्जुन पराजुली जस्तो लेख्न सक्दिनँ। यो तत्मामाको कविता त मैले लेखिदिन्छु, पिरै गर्नु पर्दैन, यहाँ फुर्सद नभएर हो।
कम मजा आउँछ त।
यतिको कविता त म एक दिन फुर्छु। त्यहाँ एउटा गभर्नरलाई चिठी आउँदैछ, सायद आज फाइनल होला। गभर्नरलाई खुला पत्र भन्दा हाम्रो तल पत्रकारहरू हुनुहुन्छ भने कृपया छुस्स मेसेन्जरमा अथवा वाट्सएपमा छुस्स सम्पर्क गरी पाऊँ, एउटा खुला पत्र छाप्नु पर्छ।
होइन, अरू गफ गरौँ न सर, खालि एउटै गफ मात्रै लामो भयो, 1 घन्टा जति भयो, अरू गफहरू पनि गरौँ सर।
गरौँ गरौँ गरौँ। त्यो
अहिले गफ त अर्को त
अब ल
गभर्नरलाई खुला पत्र आउँदैछ,
छ नि।
म अर्को टपिकमा जाँदैछु, एकदम हट टपिकमा जाँदैछु है त।
गभर्नरलाई खुला पत्र आउँदैछ क्या, पठाउन हो सकेको छैन मैले।
त्यसो भए
गभर्नरलाई खुला पत्र आउँदैछ, सम्भवतः आज प्रुफिङ भएर फाइनल हुन्छ होला। हाम्रो एकजना लगानीकर्ताले गभर्नरलाई खुला पत्र लेख्दै हुनुहुन्छ। हिजो अलिअलि अलिअलि ढाँचाहरू तयार गर्दै हुनुहुन्थ्यो, अनि के के गरौँ, यो यो गरौँ भनेर उहाँले भनेको छु, सायद आज फाइनल गरिदिनुहुन्छ उहाँले होइन। त्यसपछि यदि पत्रकारहरू तल सुनिरहनु भएको छ, बिचवाला अरू चिज
प्रधान सम्पादकमा तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न?
सुन्नु कोही हुनुहुन्छ भने कृपया म्यासेजमा सुस्त पारिदिनुहोस्। त्यति एउटा गभर्नरलाई खुला पत्र छाप्नुपर्नेछ है त। ल, यति कुरा जानकारी पनि गराएँ यदि तल पत्रकार सरहरू हुनुहुन्छ भने। ल, अब अगाडि बढौँ, अर्को टपिक झिक्नुहोस् सर। ल, खोइ अघि झिक्छु भन्नुभएको थियो, खोइ निकाल्नुहोस् न, कति जानुभयो?
लभ लेटर पो लेख्नु।
हजुर।
ए रमिताजी,
हजुर,
अनि रमिताजीले चाहिँ तपाईँको असारमा चाहिँ अर्कै सरकार हुने सम्भावना भनेर भन्नुभयो अघि। अब त्यसमा असारबाट नयाँ कोलिसन भनौँ न, नयाँ चाहिँ पार्टनरहरू चाहिँ को को मिलेर चाहिँ बनाउने हिसाब किताब तपाईँको अनुमानमा के देख्नु भएको छ भन्नु त?
नयाँ बनाउनु पर्यो त दुईटा ठुला बाहेक अरू सबैलाई साइजमा ल्याउने कुरा भइरहेछ।
त्यसमा ओलीले इन्ट्रेस्ट दिए छैनन् भन्ने कुरा छ नि त फेरि।
सायद अशोक राईहरू यिनीहरू सबै यतापट्टि यो माकुनेका 5 जना सांसद पनि ल्याउने, अशोक राईका 7 जना पनि ल्याउने गरेर एमाले ठुलो पार्टी बन्दाखेरि नेतृत्व एमालेको हुन्छ भन्ने कुरामा हो। काङ्ग्रेसको नेतृत्व पनि हुने सम्भावना छैन कि अबको नेतृत्व एमालेलाई ठुलो पार्टी बनाउने जसरी भयो नि, अनि ठुलो दलको हैसियतले एमाले नेतृत्व गर्ने भन्ने कुरा पो छ त।
अनि अघि कमल सरले के भन्दै हुन्थ्यो, त्यो 100को नोटमा चुच्चे नक्सा राख्ने अनि यो बेमौसमी राष्ट्रवादी के भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यो अस्ति एउटा त्यो इन्डियन रको भिडियो हेर्दा त त्यो राष्ट्रवादी साष्ट्रवादी केही पनि होइन, त्यो यसो जनता भुल्याउने चिज मात्रै हो भनेर त प्रष्टैसँग भनेको।
त्यही त अन्तिममा अब प्रचण्डले पसिना छोडेको लगभग 2 महिनाभन्दा यो कोलिसन गभर्मेन्ट चेन्ज हुनुभन्दा अगाडिदेखि नै पसिना पसिना भएको अवस्था हो होइन। अब उसलाई थाहा छ राम्रोसँग। त्यो भएपछि अब अन्तिममा आएर यो जनतालाई भ्रम सर्ने नै कुरा हो आखिर, जता भए पनि जनता अलमल्याउने हो।
भने जनतालाई भ्रम चाहिँ कसले छ, अहिलेको पहल चाहिँ कसको भन्न खोजे, केपी ओलीको कि प्रचण्डको भन्न खोजे क्या?
केपी ओलीको त सल्लाह त होला नि त, अब त्यो उनी नेतृत्वमा भएपछि अनि सल्लाह गरेर ल गरौँ यसो गरौँ भनेर, अनि यो सरकारलाई देशी विदेशी तत्त्वहरूले काम गर्न दिएनन्, म जस्तो मान्छेलाई हेर्नुहोस् म अझै पनि सेक्रिफाइस गर्न तयार छु भन्ने त हो नि, भन्न त पाइयो। अब एउटा स्क्रिप्टमा त त्यत्रो रिपोर्टै आएको स्क्रिप्टमा त मान्छेले प्रचार गरेपछि हो कि हो कि भनेर मान्छे म किनेको म किनेको म यति फसेँ भनेर मान्छेहरू लाउँछन्। नेता जस्ता मान्छेले भ्रम छरेपछि जनता पछि त लगाइहाल्छ नि। हाम्रो लेभल त त्यही त हो नि, अब यहीँबाट देखिन्छ नि।
त्यही त होइन, त्यो एउटा सानो अन्तर्वार्ताले पुरै पुरै नेताहरूको त लाइफ सिद्ध्याइदिएको छ। उसले त सिधै कति इजिली भनिदिएको छ नि त, त्यो होइन त्यस्तो हो यो भनेर उसले कति मजाले भनिदिएको छ। उसको घटना केस टु केसमा भनिदिएको छ। फेरि उसको जाति
भनेको छ घोडा किन फेर्ने, घोडा किन फेर्ने, त्यही घोडाले काम गरिरहेको छ भने घोडा फेर्नु पर्दैन पनि भनिरहेको छ, घोडै बनाएछन् होइन। अब ती कुराहरू त छँदैछन्। अब त्यति हुँदा हुँदै पनि अब दुईटा कुरा आयो कि अब अहिलेको लागि एक त चिनिया सपोर्ट भन्ने भारतीय मिडियाहरूले ब्रिफिङ गरिदिएको कुरा भइहाल्यो।
होइन भनिदिए हो त्यो रहले, होइन भनिदिए, चासै छैन उसलाई भनिदिए।
हजुर, चासो छैन भनेर के गर्ने अब त्यो इन्डियनले त्यसरी इन्टरप्रेट गर्छ नि त। अनि जस्तो अघिल्लो उसमा केपी ओलीको पालामा असजिलो भयो भनेर इन्डियनले भनेकै हो, असजिलो भयो हामीलाई केपीसँग काम गर्नलाई असजिलो भएको थियो, प्रचण्डसित काम गर्न सहज भएको थियो भने बेला समीकरण एकाएक चेन्ज हुँदाखेरि उनीहरूलाई चाहिँ त्यो फिल चाहिँ भएको छ। अब इन्डियन गभर्मेन्ट अहिले अब चुनावी उसमा भएको हुनाले हो, चुनावपछि निश्चय पनि केही कुराहरू हुन्छन् भन्ने कुरामा चाहिँ 100% त्यही कुरो चाहिँ छ है। 100% त नभनौँ, अब सम्भावना जे पनि हुने भयो, तर
त्यो के त अनि घरा छोरीहरू झगडा गऱ्यो भने तिमीहरू अहिले झगडा गर्दैन, अहिले म तिमीहरूलाई एकछिन देखाइदिन्छु भन्ने जस्तो पारा हो त वेट एन्ड वाचमा।
त्यही हो, त्यो चाहिँ हुन्छ। अब पहिलादेखि सद्भाव चाहिँ नि थिएन, यो गभर्मेन्ट चेन्ज भएपछि खासै इन्डियाको इन्ट्रेस्ट उस भए होइन। त्यसमाथि अब
अलिअलि अलिअलि लक्ष्मी सरले भने जस्तो घाच्च कुच्च त पारिरह हो कि के हो, यतापट्टि चिया सियालाई पुरै दुःख दिएर हैरान बनाएको छ इन्डाइरेक्टली।
विस्फोटक पदार्थ हाइड्रोको लागि चाहिने त्यो ढुङ्गासुङ्गा पठाउने विस्फोटक पदार्थ सुद्धा रोकिदिएर रहेछ, रोक्न त इन्डियाले अब अनि गरे होइन।
अनि हेर्न उदाडा आउने त्यस्ता चिज रोकिदिएको छ, यताबाट जाने चिया रोकिदिएको छ, अलिअलि अलिअलि घाचकुच्चा त गरिरहेछ त।
कमल सर, कमल सर, यो नेतालाई पनि विदेशको नेता होस् या नेपाली नेता होस्, सबैलाई चलाउने दिमाग भरिदिने अझ मिडियाले हो। मिडियाले त अब लेखिदियो, भए पनि नभए पनि लेखिदियो, त्यही त, भए पनि नभए पनि लेखिदियो होइन, भए पनि नभए पनि लेखिदियो, अनि यस्तो हुँदैछ यस्तो गर्नु लाग्छ भने नेताहरूको दिमाग।
कुरो के भन्दाखेरि जस्तो हामीले डेटाहरू लिएर त्यति हामीले बरु त्यति छलफल गरेको छैनौँ होइन। होइन, हामीले डाटा छलफल गर्दैनौँ, तर उनीहरूले इन्डियनहरूको चाहिँ नि इन्डियनहरूले हरेक दिन हाम्रो हाइड्रो इलेक्ट्रिसिटीको प्रोग्रेस, टुरिज्म सेक्टरमा कति टुरिस्ट आयो भन्नेको प्रोग्रेस होइन, नेपालको आयात निर्यातको अवस्था के हो भन्ने कुराको प्रोग्रेस रिपोर्ट, सबै रिपोर्ट एउटा एउटा कागजमा टिपेर जम्मै चाहिँ नि कण्ठ गरेर बसेका छन् तिनीहरू चाहिँ। हामीलाई बरु त्यो थाहा छैन, तर उनीहरूले नेपालले के केमा प्रगति गरिरहेछ, कुन कुरामा ग्रोथ भइरहेछ, कुन कुरामा हामीले रोक्न सक्छौँ अथवा कुन कुराले नेपाललाई बढी डिपेन्ड बनाउन सक्छौँ भन्ने कुरामा उनीहरू भेरी क्लियर के, उनीहरूले त्यो कुराहरू हेरेर अब्जर्भ गरेर बसिरहेको हुन्छन्। हामीलाई त बरु यहाँ डिप्लोमेटिक उसमा मतलबै छैन, त्यहाँ त अब टुरिस्टहरू सेवा सेक्टर।
प्रफिट अर्को पनि कुरो, प्रफिट आउने ठाउँमा कहाँबाट इन्डिया इन्भल्भ हुने भन्ने कुरोमा एकदमै केयरफुल।
अनि कमल सर तपाईँले अब त्यस्तो भन्नुहुन्छ, अनि मान्छेहरूले त कमल सर तपाईँ त्यस्तो भन्नुहुन्छ के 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 रिपोर्ट गरिरहेछ उनीहरूले भनेर होइन, इन्डियनहरूले।
कहाँनिर मोबाइल छ।
अनि यहाँ अरूले त भन्छ नि जे कुरामा पनि इन्डियाले गाली गर्ने अथवा इन्डियाले गर्न दिएन भनेर भनेर हुन्छ र भन्ने कुरा पनि त छ त।
हुन्छ त, अनि गर्न नदिने हो त। अनि कसले को को भन्न आउँछ त? अनि होइन भन्न आउने कोही बहादुर छ र?
दरबार मार्गको इन्सपेक्टर हो कि डिएसपी के हो त्यहाँको त्यो हेड, त्यहाँ सोह्रखुट्टेमा को पुलिसको हेड राख्ने भन्ने त इन्डियन एम्बेसीले फलाना राख भनेर आउँछ भनेपछि तपाईँले अन्तको हस्तक्षेपको त कुरै छोडिदिनु न।
हो।
कति हस्तक्षेप छ त्योमा त त्यो त मन्त्रीले फक्लक्कै भन्ने कुरा त भनि, त्यो वर्षमान पुनले पहिला मन्त्री हुँदा पनि भनेको कुरा हो। अरूले पनि त्यहाँ कतिको दबाब आउँछ भन्ने कुरो त्यहाँ गएर फिल हुने रहेछ भनेर त भनिरहेको त्यो त एकदम नेकेड ट्रुथ हो क्या त्यो त, त्यसमा त केही दुविधा छैन।
त्यही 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 नेकेड हस्तक्षेपको विरुद्ध नै यो केपीले चाहिँ अहिले यो नक्साको ल्यायो कि काउन्टर दियो भारतलाई।
होइन हजुर, होइन, त्यो हामीलाई देखाउने मात्रै।
काउन्टर केपीले कहाँका केपीले काउन्टर दिन सक्ने क्षमता छ बिचरा कतै
होइन, त्यो के नाकाबन्दी बेला दिएकै त हो नि, एक्लै भएर दिएकै हो क्यारे। त्यो चुच्चे नक्सा ल्याउनु कारण त्यही त हो नि।
अनि कमल सर अब हो
बेला न
झुकिएको के
ठाउँ
कुबेला त चुच्चे नक्सा ल्याउनु
झुकिएको
ठाउँमा त्यसरी होला, ठाउँ ठाउँमा त्यसरी त
पर्ने कारण थियो नि, त्यही काउन्टर अलिअलि काउन्टर दिनलाई त्यो ल्यायो हो केपीहरूले।
त्यही काउन्टर दिन खोजेर त आजसम्म थला परेछ,
कमल सर, कमल सर ठाउँ ठाउँमा
त्यो
खोइ सरकारमा जानै दिएको छैन उसलाई।
त्यसरी अब तपाईँले भने जस्तै हस्तक्षेप त होला।
भारतले पनि नेपालको विकास त कहाँ चाहन्छ र?
अनि परिवर्तन सरले अनि यसरी मान्नुहुन्छ त तपाईँहरूको आरोप? परिवर्तन सरले जतिखेर नि इन्डियालाई गाली गर्ने, आफ्नो नेताहरूले अब आछे खाएको नदेख्ने, अर्कोले इन्डियालाई गाली गरेर हुन्छ, उसकै देशबाट किनेर ल्याएर खानु परेछ, जहाँबाट ल्याउनु परेछ त्यहीँ गाली गरेर हुन्छ भनेर अनि मान्छेले किन गाली गर्छ?
गाली गरेर हुन्न, गाली गरेर हुन्न। जस्तो गाली म अहिले चुच्चे नक्सा भने नि, मलाई जतिसुकै राष्ट्रवादी भनेर राष्ट्रविरोधी भने पनि चुच्चे नक्सा अहिले यो सन्दर्भ हुँदै होइन, अहिले ल्याउनु पर्ने आवश्यकतै होइन, यो नचाहिएको न्यु खोज्ने बेलै होइन। हेर्नु, भारतसँग समन्वय गरेर जानुपर्छ भन्ने कुरा दुविधा छैन, किन भन्दाखेरि हरेक कुराहरू हामीले अलिकति सही तरिकाले जान सक्ने नि त भारतसँग डिल गरेर जाने हो, विकासको लागि भारतलाई फकाउने कुरा हो, तर कति हो गिर्ने भन्ने मात्रै कुरा हो। अनि हाम्रा प्रोजेक्टहरू हेर्दाखेरि भारतले जस्तो अब अस्ति 20 करोडसम्मको प्रोजेक्टहरूमा प्रत्यक्ष गर्ने भन्यो, अहिले स्कुल बनाइदिएछ, एम्बुलेन्स दिएछ, बस दिएछ, अनि गरेको छ, विद्यार्थीहरूलाई भारतको झन्डा बोकाएर चाहिँ नि उद्घाटन गरेर जय त्यो गाना बजाइन्छ। अनि हामी भारतमा छौँ कि नेपालमा भन्ने त्यहीँबाट थाहा हुँदैन। भारतीय गाडी झन्डा भएको गाडी चढेर स्कुल गयो आयो, भारतीय चाहिँ नि उद्घाटन भएको भनेर त्यहाँ राखेको हुन्छ।
हो, यो मुख्य चाहिँ यो पब्लिकमा यस्तो छरिने काम चाहिँ खासमा भनेदेखि बन्द गर्नु पर्ने।
हो, त्यो भनेको त त्यो भारतले किन चाह्यो त, किन 20 करोड 25 करोड प्रोजेक्टहरू डाइरेक्ट गर्न चाह्यो त भन्दाखेरि स्थानीय स्तरमा मान्छेको मन जित्नलाई इन्डिया is.
उनीहरूले कस्तो मजाले सेन्टिमेन्ट गरिरहेको।
अब एउटा चाहिँ के भन्यो भन्दाखेरि भारतले भनेको कुरा के भन्दाखेरि हामीले यत्रो सहयोग गरिरहेछौँ, भूकम्पको बेला होस् कि अरू विपद पर्दाखेरिको कुरा होस् कि जुनसुकै अवस्थामा पनि भारत पहिलो नम्बरमा छ। त्यस्तो अवस्थामा पनि नेपाली जनताहरू नि भारतप्रति नेगेटिभ किन भए हुन्, हामीले कुरै नबुझेको भनेर साधारण मान्छेले नि भन्ने कुरा, किन नेपालीहरू भारतीयप्रति नेगेटिभ छन् त भन्ने कुरा गर्छन् नि उनीहरूले।
अनि यस्तो हो नि कमल सर, भारतलाई पनि यस्तो कि कमल सर, भारतलाई पनि फेरि जहिले जहिले पनि काङ्ग्रेस नै सरकारमा चाहिने, अहिले पनि गठबन्धनलाई चाहिँ भत्काउनु कहिले माधवबाट कहिले उपेन्द्रबाट चलखेल गरेकै त हो नि होइन?
त्यो त भ्रम छ।
त्यही चलखेलको काउन्टरमा चाहिँ यिनीहरूले चुच्चे नक्सा फालिदिए अगाडि, होइन कुरो।
युज एन्ड थ्रोको कुरा हेर्नु न, युज एन्ड थ्रोमा हेर्नु, हिजो राजेन्द्र महतो युज कसरी भयो, महन्त ठाकुरहरू युज कसरी भए, उपेन्द्र यादवहरू पछि भयो, बाबुराम भट्टराईहरू कसरी युज भए, कसरी फालिए, अहिले उनीहरूको स्थान हेर्नु, कस्ता कस्ता नेताहरू तराईमा उदय भए, कसरी कसरी सिद्धिए, कसरी भारतले प्रयोग गर्छ र कसरी नचाहिएपछि सर्लक्क चाहिँ नि त्यो आँप चुसेर खोया फाले जस्तो फाल्छ भन्ने कुरा त प्रष्ट हुँदै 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 आएन। र अहिले हेर्नु त तराई मधेसमा कुनै बेला हामीलाई कसरी चाहिँ नि मधेसी शक्तिहरू हुँदाखेरि कसरी थर्काएको थियो भने अहिले उपेन्द्र यादवहरू, अहिले तराईका पार्टीहरू कसरी कमजोर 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 हुँदै हुँदै जाँदाखेरि छिन्न भिन्न अवस्थामा सम्पूर्ण कुराहरू ती हिजोका नेताहरू हेर्नु त को छ, श्यामसुन्दर गुप्तादेखि लिएर हिजो जयप्रकाश गुप्तादेखि लिएर सबै थर्काएका मान्छेहरू, अब एउटा अमरेश बाँकी छ, अमरेशले अझै पनि चाहिँ नि सर्ट खोलिरहेको छ संसदमा गएर।
कसरी कतिसम्म युज गर्छ भनेर श्रीलङ्काको तमिल टाइगर भन्नेलाई हेरेकै हो नि।
बाँकी रहेका त अब लगभग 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 पहिला भएका एजेन्टहरू त फेरिसके, अहिले नयाँ एजेन्टहरू नियुक्ति भइसके, नयाँ सम्भावनाको खोजी गरेर लगानी गर्छौँ भनेर डाइरेक्ट भने त इन्डियाले। हामीले आजको होइन 10 वर्षपछि, 10 वर्षपछि,
अनि हृदय त्रिपाठी त कहीँ नामै सुनिन छोडेको आउँछ हृदय त्रिपाठी।
10 वर्षपछि उनीहरूले भनेको कुरा के थियो थाहा छ? अनि हामी सहसचिव स्तरको मान्छेले भनेको कुरा के थियो, हामीले अबको 10 वर्षपछि को नेता बन्दैछ त्यसलाई खोजेर लगानी गर्ने हो। हामीले त त्यसलाई खोजेर हामीले त्यसको ग्रोथ हेर्ने हो भने, ग्रोथ हेर्नुहुन्छ भने लगानी गर्नुहुन्छ भन्दाखेरि अनि फ्रीमा पनि कुनै कुरा हुन्छ त, लगानी त गर्नै पर्छ नि भनेर डाइरेक्ट भने अवस्था छ त। उनीहरूले त नयाँ नयाँ जो मान्छे जो मसिया अगाडि सर्न सक्छ, जो मान्छेले अलिकति प्रभाव पार्न सक्छ, उसलाई अहिलेको ब्याकग्राउन्डदेखि सपोर्ट गर्दै जाने हो। भोलि रवि हजुर
ए कमलजी, कमलजी, अबको नयाँ चाहिँ सहकारी किङवाला चाहिँ लाई चाहिँ उनीहरूले हेरेका छन् है, यो नजिकबाट सहकारी किङवाला चाहिँ अबको नयाँ एजेन्ट हुनेवाला छ।
होइन, त्यसलाई सपोर्ट गर्नु जस्तो होइन, मलाई त बरु यता महानगर प्रमुखलाई चाहिँ नि राम्रै आउला जस्तो लाग्छ।
उसले सक्दैन नि त्यो नेसनल पुरै देशभरिको नेटवर्क विस्तार गर्न सक्दैन नि त महानगरवालाले।
त्यो सङ्गठन त खोल्ने यदि हो भने उनीहरूले
महानगरवाला पनि लास्टै राष्ट्रवादी हो है, केपी ओली भन्दा चर्को राष्ट्रवादी फेरि महानगरवाला हो।
आरबी सर, देशैभरि सङ्गठन, आरबी सर,
त्यो चर्कोले नै हो, चर्कोले हो बन्ने।
ए बाहिर बाहिर चर्का को को छन् को को छन् फेरि यस्तो हल्का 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 विश्लेषण गर्ने
देशैभरि सङ्गठन गर्नै पर्दैन के, मिडियामा मात्र 24 घन्टा मिडियामा मात्र सपोर्ट गर्ने
एउटा कुरो
मान्छे अचम्म लाग्छ।
हो त।
के हो भने नि, जसले खुला मञ्चमा भाषण गरेर भारत मुर्दाबाद भन्छ, प्रदीप गिरी भन्ने मान्छे सबैलाई थाहा छ होइन, काङ्ग्रेसको आदरणीय नेता, मलाई पनि मनपर्ने लिडर मध्येको एउटा हो प्रदीप गिरी।
हो,
तर प्रदीप गिरी जतिको चाहिँ नि भारतको एम्बेसीमा लगभग लगभग 24 घन्टामा 18 घन्टा एम्बेसीमा बसेर दारू खाने मान्छे कोही पनि थिएन कि। प्रदीप गिरीले भारतलाई साम्राज्यवादी विस्तारवादी डाइरेक्टली भन्थे, उनका टिभीमा इन्टरभ्यू दिँदा नि भन्थे, जहाँ पनि भारतलाई काङ्ग्रेस नेता मध्ये कसैले गाली गर्थ्यो भने प्रदीप गिरीले गाली गर्थे, तर 18 घन्टा त उनको बास त भारतीय एम्बेसीमा हुन्थ्यो। त्यो कुरा त लुकिया छिपिया छैन भनेपछि अब बुझ्नुहोस्, जति चर्को बोल्छन् त्यति बढी भारतप्रति ऊ हुन्।
त्यो चर्को बोलेकै उसलाई उनीहरूको नजरमा पर्न लाग्यो क्या, परेपछि अनि त्यहाँबाट चाहिँ त्यहाँ अब बार्गेनिङ सुरु हुन्छ नि त्यहाँपछिबाट।
त्यो कुरो बुझे हुन्छ। अनि तपाईँको छोरा अनि उसलाई भने होइन, अमिक शेरचन भन्ने मान्छे त नेता राम्रै मान्छे हो नि, अनि ऊ गरेपछि भारतको विरोध गर्ने हो नि, अनि आउने एम्बेसीमा आएर हजुरको छोराछोरी कति छन् के छन् यताउता भनेर अनि पढ्न अनि एउटा स्कलरसिप मिलाइदिउँ त भन्दै आएर अनि सब यहाँ नेताको छोराछोरी भारतीय स्कलरसिपमा नपढेका नेता देखाउनु त कोही छ त्यहाँ बोल्ने मान्छे जतिकै छोराछोरीले भारतीय स्कलरसिपमा कहाँ कहाँ पढिरहेछन्।
यो भारत
यो त सब खेल हुन् कि हामी जनता हुन् कि जनता हामी उही गुफल 1400 पुग्छ भनेर हामी जसरी भ्रममा छौँ त्यही नै हो कि भ्रम सर्ने त हो नि, के छ र।
अनि फल्नु कडा राष्ट्रवादी हे हे अर्काले गरेर त्यसलाई गर्न दिएन भन्ने हामी नै उल्लु।
अनि कमलजी, अहिले हाम्रो प्रकाश पन्त सरले पनि त यसो भारतीय चाहिँ लबिङमा चाहिँ केही काम गर्न सकिन्छ कि भनेर उतै पढेर आएको यताउता भएको हुनाले उहाँले अलिक कोसिस सुरु गर्न खोजे जस्तो लागेको छ है। अस्ति पार्टी खोल्ने केही कुरा गरिरहनु भएको थियो, त्यहाँ पनि यसो विचार गर्नु पर्ला जस्तो छ।
लगानी बढाउनु पर्यो त्यसमा।
यदि राम्रोसँग यदि लबीमा काम गर्नुहुन्छ भने अफर आउँछ है, अफर चाहिँ आउन सक्छ लबीमा। यदि तपाईँले अरू केही भनिदिनु पर्दैन, हाम्रो अनन्य मित्र यो सांस्कृतिक सम्बन्धको भन्ने यता भन्ने उता भन्ने टालाटुली बटुली गरेर प्रशंसा भनेको एकदम डाइरेक्ट प्रशंसा गर्नु पनि पर्दैन, तर पोजिटिभ प्रभाव पार्ने खालको कुराहरू गरिदिनु हो भने तपाईँलाई नोट चाहिँ गरेर तपाईँमाथि फन्डिङ हुन चाहिँ सक्छ। त्यो आइडिया चाहिँ भारतले त्यति कुरा चाहिँ हेर्छन्, तिनीहरूले जम्मै कुरा हेर्छन् कि उनीहरूको कुटनीति उसमा चाहिँ नि सबै एजेन्टहरू कस्तो तगडा छन्, हाम्रो जस्तो हो र।
अनि अहिले त चाइनिज पनि धेरै अगाडि छ अरे नि त कमल सर, दुई टक्कर छ नि त। ऊ तराईमा गएर स्कुल खोल्ने, अर्को चाहिँ त्यहाँ हिमालतिर गएर स्कुल खोल्ने छ अरे नि त कम्पिटिसन।
त्यही त छ त। अनि त्यही त्यो हामीलाई त्यो वृत्तचित्रहरू देखाएर हिमाल क्षेत्रमा मैले भने नि जस्तो स्कुलहरू उद्घाटन डाइरेक्ट हुन्छ, त्यहाँ त स्कुलको भित्तामा त भारतीय सहयोगद्वारा निर्मित भन्ने हुन्छ, झन्डा हुन्छ, अनि भारत त्यहाँ उद्घाटनको दिन हुन्छ, अनि सबै कुराहरू बाल मानस पटलमा जे कुरा लेखियो त्यही हुन्छ कि। हामीलाई सुरुमा हामी 5-6 क्लास पढ्दाखेरि त्यति बेला प्रजातन्त्र पनि नआउँदैको कुरा 5 क्लास पढ्थेँ म, कतिमा पढ्थेँ। अनि यो रक्तिम समूह भन्ने यो मसालवाला छ नि रक्तिमवाला टिम गएर गीत गाए प्रतिबन्ध ए त्यहाँनिर यताउता भनेर, अनि उनीहरूले सिकाए तिमीहरू कलेजतिर भोलि पर्सि एसएलसी पास गरेपछि गएर राजनीति गर्नुपर्छ, अनि त्यो नेकपा मसाल भन्ने चाहिँ एकदम राम्रो पार्टी हो, यो अन्डासी बिउ छैटौँ भन्ने चाहिँ नि यो हामी चाहिँ यहाँको हो यस्तो हो, अनि गरिब यताउता भनेर। अनि आफूलाई त अब त्यो मानस पटलमा गीतहरू अनि पछि रक्तिम समूहका गीतहरू बन्ने यताउता, अनि यो कम्युनिस्ट भनेको एकदम राम्रो मोहन विक्रम भन्ने चिज त्यो प्युठानी नेता एकदम गतिलो नेता हो, भन्ने, अनि त्यो रिम भन्ने थियो एउटा पेरुको, त्यो रिम भन्नेमा रिमले आउट गर्यो भनेदेखि चाहिँ नि त्यो कम्युनिस्ट होइन, त्यो गद्दार हो, गद्दार भन्थ्यो नि त पहिला, मोटो पातलो मसालो कति लडाइँ हुन्थ्यो होइन, अनि गद्दार भन्ने, अनि क्रान्तिकारी बाटो भन्ने, अनि चे गोभारा गोन्जालोको उदाहरण दिने, पेरुको साइनिङ पाथको उदाहरण दिने, हरेक त्यस्तैको हुँदाखेरि सुन्दा सुन्दा ए यो त चिज ठिक हो भन्ने कुरा मान्छेलाई भ्रम त्यहाँदेखि त्यो सानो मानसपटलमा जे भयो भने अनि कम्युनिस्ट विचारधारा साँच्चीकै गतिलो रहेछ कि यो त अब जनतालाई चाहिँ नि होइन मे दिवस भनेको छ, हात यसरी चाहिँ नि मुठी कस्या छ, अनि सब सामन्त पुँजीवादी शोषक दलाल होइन भनेको छ, गाली गरेको छ, बडो रमाइलो लाग्ने। अनि यो चिज सही हो चाहिँ भनेको अहिले सबभन्दा घाँडो विश्वमा सबभन्दा भाइरस के रहेछ भन्दाखेरि बल्ल बुझ्यो। कुरो बुझ्न त टाइम लाग्छ, टाइम लाग्छ। हेर्नुहोस् चिज चाहिँ अब त्यति बेला मानस पटलमा त घुसाएकै हो नि। मैले 7 क्लास पढ्दाखेरि मास्टर डिग्री पढ्ने किर्तिपुर पढ्ने एकजना दाईसित उहाँ विवाद गरेर मलाई झन्डै छतबाट टिपेर फालेको थियो। मोहन विक्रम सही हो भनेर उहाँ डिफेन्स गर्थेँ मैले। यस्ता दिन पनि थिए कि हेर्नुहोस्।
अरू भन्दा नि कमलजी, हात मिलाउँदाखेरि त कुइनाबाट हातै फुत्केला हातेर झड्काएको थियो नि त अझ।
नि कसो गर्थे? अनि राष्ट्रियता राष्ट्रवादी राष्ट्रवाद अब दुख्ने नि फेरि त्यति बेला राष्ट्रवादी बडो ऊ हो नि, अनि ठुलाले हेप्छन् भने हाम्रो मानसिकता कस्तो हुन्छ भन्दाखेरि त्यो गरिब भएपछि धनी देखेपछि यसले हेप्छ नै भन्ने सोचिन्छ। अनि ठुलो देशले त यो त भारतले सित अब त्यो मानसिकता हामीलाई अहिले पनि पढाइरहेको कि जस्तो अहिले पनि हामी भारत विरोधी हुनुको कारण अधिकांशलाई त त्यही कुरा छ नि, भारत भनेको चोर हो, हेप्छ, उ गर, नदी नाला निलो, यो गर त्यो गर भनेर लगाइदिएका सुरुदेखि नै। गण्डक सम्झौता भन्ने लेखा हुन्थ्यो, नारा सारा लेखेपछि त हामीलाई त प्रभाव त भारतले त सिद्धाउने हो, यो त हाम्रो देशलाई त भारतले उ गर्ने नै हो भन्ने कुरो त्यो सुरुदेखि लागेको हुनाले त्यो मानसिकताबाट हामी माथि उठ्न नसकेका हुनाले अहिले अब हरेक कुरा भारतको विरोधी पनि छौँ हामी, चाहिने भन्दा बढी विरोध पनि गर्छौँ होइन। अब दोलखाको हाइड्रो पावरबाट बिजुलीको तारबाट चाहिँ राष्ट्रियता पुरै सल्ल बग्छ, कहिलेकाहीँ भारतले बनाउँछु भन्न थाल्यो भने त्यो एउटा विरोध पनि छ। अर्कोतिर फेरि भारतको इन्टरफेयर यति खतम छ कि तपाईँको यहाँबाट एउटा सानो सामान एक्सपोर्ट बढी भएर नेपालले अलि राम्रो कमाइ गर्यो भनेदेखि ठ्याक्क रोकिदिन्छ। जस्तो अस्ति नै एउटा उदाहरण चाहिँ उसको छ कि यो के भन्छ बोर्ड छ नि यो प्लाइवुड, नेपालले प्लाइवुड राम्रै गरिरहेको थियो, अनि भारतको एकजना व्यापारीलाई असर गरेछ, त्यहीँको उसलाई असर गरिसकेपछि उसले चाहिँ भारत सरकारलाई भनिसकेपछि अनि आइएसओ सर्टिफाइड हुनुपर्ने भन्ने नियम लगाइदिएछ, लगाइदियो भारत सरकारले, प्लाइ रोकिदियो। त्यसको एउटा मात्रै व्यापारीको रिक्वेस्टमा भएको है त्यो चाहिँ। अनि त्यो आइएसओ प्राप्त गर्नलाई त्यहाँको त्यो नम्बर पाउनलाई त बडो गाह्रो रहेछ, अनि नेपाली प्लाईले नपाउने त्यो भएपछि अनि सर्लक्कै त्यो प्लाईको व्यापारलाई खर्लाखुलुक बनाइदियो। अब अदुवा अलिकति निकासी बढ्यो भने अदुवा रोकिदिन्छ, चिया अलिकति बढ्यो भने चिया रोकिदिन्छ, अमरिसो कुचो अलिकति एक्सपोर्ट बढी भयो भने त्यही रोकिदिन्छ। यति दुःख दिने, यति दुःख दिने, हरेक कुरा थोरै हेर्ने, त्यहाँ सबै डेटाहरू भन्सारमा बसेर सबै हेर्ने, त्यत्रो नाकाबन्दी गर्दाखेरि अनि त्यत्रो केन्द्रलाई त्यत्रो थाहा हुन्छ, त्यत्रो सूचना जान्छ हेर्नु, त्यति कम्युनिकेट हुन्छ उनीहरूको बिचमा। तर त्यत्रो नाकाबन्दी हुँदाखेरि चाहिँ नि एजिप तिनीहरूलाई केही थाहा छैन जस्तो गरेर केन्द्रीय नेताहरू कसरी हामीलाई थाहा छैन खै बोर्डरतिरको त्यहाँ अब चेकको समस्या होला, क्वारेन्टिनको समस्या होला भनेर कति महिनासम्म त हामीलाई चाहिँ होइन यो नाकाबन्दी भनेर भुलाएर बसेर हेर्नुहोस् होइन, जे पनि जाने खान् नि। त्यस कारण यो सबै चोरा खन्ती हुने हेर्नुहोस्, केही काम छैन।
छोडेन चढेन चढेन छोडेन वाला मर्निङ है सबैलाई।
त्यसले गर्दाखेरि भारतको विकास हेर्दाखेरि त्यहाँको डेभलपमेन्टकोहरू इन्फ्रास्ट्रक्चर हेर्दाखेरि नेपालले अलि बढी माग गर्ने, जस्तो रक्सोल टु काठमाडौँ रेल मार्गको कुरा प्रस्ताव भारतले राखेको छ होइन, त्यो कुरालाई अलि जोडसित उठाएर अब बजेट सही एस्टिमेट गरेर त्यो कामहरू पुरा गरे त बरु हुन्थ्यो नि। अब माग्ने बेला फेरि टोयलेट माग्छन् हेर्नुहोस्, एउटा टोयलेट बनाइदिनु पर्यो हजुर भन्ने अब संसदले काम छैन कि हाम्रो मागै थोरै छ।
तर ओपन हो कि मार्केट आज बन्द
माग्नमा पनि माग्ने सोच पनि नेपालको गरिब भनेर भन्न खोज्नु रमिताजी त।
गुन्डे।
हो हो
अनि अस्ति 5% दिएको फेरि अहिले दुईपल्ट बोनस दिने एकैचोटि मिल्छ यो कुरो? के हो, के गर्न आँटेका हुन्? यो पनि फेरि भोलि क्यान्सल गर्ने हुन् कि के हो?
उसले दियो
मार्केट
के भयो के भयो? What is happening here?
अनि अस्ति 5% दिएर एकै सालमा दुईपल्ट बोनस,
को
को कम्पनी हो लक्ष्मी दाई? कम्पनी
मार्केट आज
सियालाई 26 बोनस रे त के हो कुरो ल भन्नुहोस्।
नाम भन्नु न। 26% सिएलआईको बोनस एक वर्षमा दुई पटक
अब आइएलआईको हालत के हुन्छ त नि त्यसो भए?
सियालाई त आज यो भाउमा बोनस खाने
पातलो कतिमा छ सिएलआई भन्नुहोस्?
451 हो कि 50 छ हौ?
100 रुपियाँ चढ्दैछ
सिएलआई कति बोनस सर सिएलआईको भन्नुहोस् त एकचोटि।
451 कति भयो बोनस?
26।
26 बोनस, 26.9 पनि 27।
ओहो ल हेर्नुहोस्, यता सिफ्ट गरेको चिज परेछ। ल
हेर यस्ता खानु खुसी खुसी चोरा खन्तीहरू।
खुल्ला हो कि बन्द हो सर?
अनि सिएलआई तपाईँले होइन, अर्को वर्षको हिरो त सिएलआई हो, अनि अर्कोमा किन जाने त? अनि अरूले सबैले बाँडेर सक्यो, फिनिस भयो।
ए लक्ष्मी दाइ, तपाईँ हेर्नुहोस् त राम्रोसँग, 79 80को दिइसकेको छ यसले बोनस, अनि कहिलेको बोनस दियो यो?
ल यहाँ म तपाईँलाई
80 81को हो।
ए
80 81 त बल्ल चलिरहेछ, कसरी दिन मिल्छ?
राजु सर, यस्तो पनि होला नि,
यो मूल्यमा खान पाएपछि रमाइलो भएन अब।
होइन, क्वार्टरली दिएको रे के, अर्को 6 महिनाको बाँकी थियो रे।
आज घोषणा गरेर होइन भनेको यो त यो आइएलआईमा घोषणा गरे जस्तो गरेर
पख्नु, म पख्नु पख्नु है, हल्ला
टिएमएसमा हेरौँ है, टिएमएसमा हेरौँ है, अन्त हल्ला
यो भोलिपल्ट संशोधन पनि हुन्छ।
सबै सबै बोल्नु पर्ने चोरका खन्ती हो।
गरौँ न, टिएमएसमा आएछ ल।
म पढ्छु, सुन्नु है त।
ए आइएलआईको जस्तै स्क्याम हो है, स्क्याम हुन सक्छ है केटा हो, होसियार यहाँ।
उपरोक्त सम्बन्ध चुप लाग्नु न यार, पढेर सुन्नुहोस् पहिला।
संशोधन हुन्छ।
उपरोक्त सम्बन्धमा नेपाल बिमा प्राधिकरणको पत्र सङ्ख्या 2077 81 को चुक्ता पुँजी सम्बन्धी पत्र अनुसार सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको मिति 2081 1 23 गते आइतबार अपराह्न 3 बजे बसेको सञ्चालक समितिको 106औँ बैठकले कम्पनीको सेयर प्रिमियम रकमबाट चुक्ता पुँजी 393को 9
टिएमएस पनि आएछ है।
26.98% हुने। ल ल ल ल ल, जम्मैतिर आइसक्यो, सुन्नु। सिटिजन लाइफको बोनस म नचाहिने कुरा गर्दिनँ क्या साथी हो, म नहुने कुरा गर्दिनँ।
त्यही त कुरा सही हो, लक्ष्मण दाइले भनेको कुरा सही हो, तर यी चोरा खन्तीहरूले चाहिँ अस्तिको जस्तै यो इल्लीको घटाएको जस्तै यो वर्ष दिन नमिल्ने भयो, उताबाट चाहिँ क्यान्सल भयो भनेर भन्यो भने के गर्ने?
उसले सुन्नु गौतमजी, यस्तो हावा कुरा नगर्नु यार गौतमजी, तपाईँ जस्तो
त्यही भएर कस्तो हावा कुरा यार, अस्ति गरेको, अस्ति बोनस गरेको घोषणा गरेको हावा भयो त अहिले के भयो इल्लीको?
सिएलआईमा इन्साइडर भएन, अचम्म भयो त, के हो यो पारा?
अचम्म।
अनि यस्तो हो कि गौतम सर, अनि बोनस दुईचोटि दिन मिल्दैन नि भन्ने हो र?
होइन, त्यही त, पहिला पहिला हामी उत्सुकता हुनुभन्दा पनि पहिला उताबाट के अरे यो इन्सुरेन्सको त्यो के भन्छ अरे त्यसलाई, बिमा प्राधिकरणबाट एप्रुभ भएर आएपछि मात्रै तथ्य हुने भयो क्या। अब त जतिखेर जे पनि चेन्ज गरिदिनु भयो, गेम खेल्न पाइने भयो।
ए सुन्नु न, बिमा प्राधिकरणको उसले पत्र सङ्ख्या यो चिठी अनुसार हामीले घोषणा गर्यौँ भनेकै छ।
बिमा प्राधिकरणको पत्र सहित भने
तपाईँ सुन्नु,
अँ, बिमा
हो,
क्यास खानुमा
प्राधिकरणको पत्रले।
बिमा प्राधिकरणबाट आएपछि चाहिँ कन्फर्म भयो है, त्यसपछि कन्फर्म भयो बिमा प्राधिकरणबाट आएपछि चाहिँ।
मिल्छ है, मिल्छ।
त्यसले क्यास मात्रै नखानु भनेको थियो होइन, क्यास नखानु भने हो।
अँ।
यसले त प्रिमियमबाट बोनस वितरण गर्न मिल्ने भनेर बिमा प्राधिकरणले भनेपछि अनि उसले अहिले दोस्रोपल्ट फेरि बोनस घोषणा गरे हो क्या। यो 26% चाहिँ सेयर प्रिमियमबाट बोनस घोषणा गरे हो। बोनस सेयर खान पाइन्छ, सेयर प्रिमियमको पैसाले क्यास खान पाइँदैन। आइएलआईको पनि हटाएको क्यास मात्रै हो। एकजना मान्छेले सेयर किनेको थिए यार, ती मान्छे कहाँ गयो खोज्नु पऱ्यो, कुन हाउसमा।
अनि हाम्रो पन्त सरले इन्साइडर पाउनुभयो कि पाउनु भएन सिएलआईको? उहाँ त सबै कुरो जाने मान्छे, यहाँ आएर भनिदिनु पर्यो।
भनेपछि आइएलआईको, हाम्रो आइएलआईको घाटा सिएलआईले पूर्ति गर्ने भयो, राम्रै भयो, ह्याप्पी।
राजु
पन्त सरले उहाँ बढ्छ भनिसक्नुभयो, इन्साइडर पाउनुभयो कि भएन बुझ्नुहोस् अब।
राजु
भनेपछि हाम्रो आइएलआईको घाटा सिएलआईले नै पूर्ति गरिदिनु भयो, राम्रै भयो यार, एउटाको अर्कोले तनाव भएको थियो।
राजु सर को बोल्नु चाहिँ?
हजुर भन्नु, को बोल्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त, भन्नुहोस्।
सर आज बिदा हो कि होइन?
आज बिदा हुन्न सर, हुन्न भन्ने छ।
आज हुन्न है?
हजुर हुन्न सर।
अनि बिदा भने होइन र सर?
होइन, यो बागमती प्रदेश बिदा हो, नेप्से चाहिँ केन्द्र सरकार अन्तर्गत पर्छ, प्रदेश सरकार अन्तर्गत पर्दैन, त्यसले गर्दा आज बन्द हुँदैन।
अरू सबै उसले केन्द्र उसले सरकारले चलाएको, नेप्से चाहिँ राजु सरले चलाएको, त्यही भएर बिदा हुन्न उरुम।
अब मेरो अफिस हेर्नुहोस्, अब नेपाल बन्दको दिन पनि बिदा हुन्न हेर्नुहोस् होइन, त्यस्तो यस्तो हो कि कुरो बुझ्नु
अनि अब के आज सिएलआईले सर्किट हो त?
भनेपछि सिएलआई त आज, भनेपछि आज सिएलआई सुँग्न नपाइने भयो नि त। हत्तेरी।
सुँग्न पनि नपाइने भयो।
ठिकै छ, ठिकै छ त, राम्रो हुन्छ नि, बढ्यो भने राम्रै हो।
अनि कमल सर यो
आइएलआई घटेर आइएलआई घटेर गनाउने भयो, सिएलआई सुँग्न नपाउने भयो भने हो।
अनि कमल सर यो स्वास्थ्य मन्त्री भएपछि चाहिँ जहिले पनि यो प्लेनमा चढेर उता जाँदा त ठिक छ, आउँदाखेरि प्लेनमा आकाशमै यो पद चेट हुने, मन्त्री परिषद चेट हुने, यो स्वास्थ्य मन्त्री नफाफे हो कि क्या हो सर?
बिचरा
जतिचोटि पनि स्वास्थ्य मन्त्री भयो त्यतिचोटि आकाशमै चेट भएको छ।
उपेन्द्र दुःख पनि कम त छैनन्। अब हुँदा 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 हेर्नु त, अब 5वटा सांसद लिएर त्यही पनि अझ एकजना त यतै आउने कुरो छ। अब जम्मा जम्मी 4जना सांसद हुन्छन् उनका, गर्ने के? अनि हिजो एकाएक चाहिँ नि त्यत्रो अङ्क घट्यो। अब आज के हो त? हिजो त इलीले घटायो अरे, आज फेरि सिएलआईले बढाउँछ त मार्केट सरहरू?
मलाई फोन गरेर आउनु भन्नु न।
अब हामीसँग छैन, अब कोहीसँग छ भने भन्नुहोस्। कम्पनीले राम्रो गर्यो एक वर्षमा दुई पटक जिन्दगीमा। ल जबरजस्ती आइपुगे, अब जबरजस्तीले के भन्नुहुन्छ है त? भन्नुहोस्, जबरजस्ती के भयो?
भन्नुहोस्। हिजो एनआरआइसीले पनि घटाउनलाई मद्दत गरेकै हो, एचआरएल भन्दा तल आएर बसेकै हो, किन आयो ल भन्नुहोस्, यसको बारेमा पनि अलिकति छलफल चलाउँ।
लक्ष्मी दाइ खै? मैले अस्ति राजा सर एउटालाई आइएलए सिएलआई कुन किन, ए आइएलआई र एसएनएलआई कुन किन भनेर लक्ष्मी दाईलाई भन्नुभएको थियो। मैले सिएलआई किन्नु भनेको नाम जबरजस्ती काम दिन्छ जबरजस्ती भन्नुभएको थियो। कति जानुभयो उहाँ सर चाहिँ?
लायो लायो दाउ लायो किन्नेहरूलाई। ल